मजाले सुन्नु ल, किनकि पछि यस्ता कुराहरू चाहिँ, किनकि तपाईँहरूको पछि करियरको तपाईँ मार्केटमा निस्किनुहुन्छ, त्यति बेला चाहिँ तपाईँहरूलाई इन्टरभ्यू लिने केसहरूमा यस्ता कुराहरू हामीले यस्तै यस्तै बेसिक कुराहरूबाटै लिने हो कि तपाईँहरूको इन्टर्नको लागि कोसिस गर्ने कुराहरूमा। किनकि इन्टर्नको लागि एप्लाई गर्नेहरूलाई हामीले कहिले पनि यो कोड गरेर मलाई देखाउनुहोस्, त्यो कोड गरेर देखाउनुहोस् भनेर चाहिँ हामीले खासै रिक्वेस्ट गर्दैनौँ। उहाँलाई चाहिँ हामीले जस्ट सोध्ने भनेको उहाँको थ्योरिटिकल नलेजहरू चाहिँ के छ होइन, उहाँले चाहिँ त्यो नलेजबाट चाहिँ कसरी चाहिँ आफूले आफूलाई इम्प्रुभ गरिराख्नु भएको छ र उहाँको लर्निङ एटिट्युड चाहिँ कस्तो छ भन्ने कुरालाई चाहिँ हामीले मेन वाच गरेर नै इन्टर्नसिपहरू, अपर्च्युनिटीहरू दिने हो खास होइन। त्यति बेला चाहिँ हामीले के गर्छौँ भन्दा वेब डेभलपमेन्टतिरको तपाईँलाई कोडिङ आउँछ आउँदैन, तपाईँहरूलाई डेटाबेस साइडहरूको कामहरू आउँछ कि आउँदैन भन्ने चिज भन्दा पनि तपाईँलाई थ्योरिटिकल नलेज चाहिँ कस्तो छ र तपाईँको लर्निङ एटिट्युड चाहिँ कस्तो छ भन्ने चिजलाई चाहिँ हामीले त्यो साइडबाट चाहिँ मेन इभ्यालुएसन गर्ने कुराहरू हुन्छ होइन। अब त्यही केसमा हामीले तपाईँलाई सोध्ने भनेको नर्मल क्वेसनहरू नै हो, यस्तै वेब डेभलपमेन्ट भनेको के हो भन्ने कुराहरू होइन। अब वेब डेभलपमेन्ट भनेको नर्मल एकदम इजी तरिकाले बुझ्ने हो भने चाहिँ होइन, एउटा घरको पार्ट जस्तो हो क्या। एउटा घर कम्प्लिट घर हुनको लागि के के हुनुपर्छ होइन, एउटा कम्प्लिट घर हुनको लागि त तपाईँले त्यसमा अब एउटा घरको एउटा स्ट्रक्चर गराउनुहुन्छ, HTML use गरेर स्केलेटन भन्ने हुन्छ नि होइन, हाम्रै बडीकै पार्ट्स पनि एउटा स्केलेटन, किनकि बाहिर बाहिर त्यो पिल्लर अनि माथि ढलान मात्रै भनेको त स्केलेटन हो नि त घरको है। त्यो भनेको चाहिँ हामीले के हुन्छ HTML भनेर बुझ्छौँ त्यसलाई होइन। अब त्यो भित्रको सबै पार्टेसनहरू गर्नुहुन्छ, डिजाइन गर्नुहुन्छ, कलरहरू गर्नुहुन्छ होइन। अनि त्यसपछि फ्यान सिलिङहरू कहाँ राख्ने हरेक चिजहरूको डिजाइन आफूले गर्नुहुन्छ, त्यो भनेको चाहिँ CSS भयो तपाईँहरूको है। अनि त्यो चिजलाई कसरी चलाउने होइन, अब घरको गेटहरूको वर्किङ मेकानिजम के हुन्छ, ढोका कसरी राख्ने, ढोकाले कसरी काम गर्छ, चुकुल कसरी लगाउने भन्ने चिजहरू चाहिँ सबै चिज चाहिँ हाम्रो के हुने भयो, ब्रेनले चल्ने जस्तै चिजहरू भयो। त्यो भनेको जाभा स्क्रिप्ट भनेको चाहिँ एज अ ब्रेन युज गर्छौँ हामीले। त्यो सबै चिजको कम्बिनेसन्सलाई चाहिँ वेब डेभलपमेन्ट भनिन्छ होइन। अब जस्तै वेब डेभलपमेन्टमा हामीले मेनली चाहिँ अब एउटा फ्रन्ट इन्ड डेभलपमेन्ट भन्ने एउटा पार्टहरू भयो। फ्रन्ट इन्ड भनेको just this parts are not interact with the back end mainly होइन। भनेको सुरुमै फ्रन्ट इन्डको पार्ट चाहिँ तपाईँको ब्याक इन्डसँग इन्टरेक्ट हुँदैन सुरुमै चाहिँ। अनि त्यसपछि तपाईँले फ्रन्ट इन्डको कति चिजहरू डिजाइन गर्नुहुन्छ, त्यसलाई पहिला स्ट्याटिक वेबसाइट भन्छौँ नि हामीले होइन, त्यसको बारेमा पनि पढाउँला हामीले। अब स्ट्याटिक वेबसाइट भन्नुको मिनिङ्स भनेको त डेटाबेससँग कनेक्सन छैन, हाम्रो जे चिज छ स्ट्याटिक डेटाहरू छ, कोडमा नै इन्डिभिजुअल हामीले कोड स्ट्रक्चरलाई नै खोलेर त्यसमा केही चिजहरू राख्छौँ। जस्तै तपाईँले आफ्नो पोर्टफोलियो बनाउनु पर्यो भने होइन, इमेज त तपाईँले अहिले डाइरेक्ट कोडमा राख्नुहुन्छ होला होइन। अनि तपाईँले आफ्नो बारेमा केही पोर्टफोलियोमा आफ्नो प्रोफाइलहरू लेख्न पर्यो होइन, आफ्नो एक्सपिरियन्सहरू, आफ्नो स्किल्सहरू अनि आफूले गरेका प्रोजेक्टहरूको केही सेयर गर्न पर्यो भने नर्मल पोर्टफोलियो भनेको स्ट्याटिकमा तपाईँहरूले डाइरेक्ट कोडमा लेख्नुहुन्छ, डिप्लोय गर्नुहुन्छ। अब डाइनामिक पार्टमा चाहिँ के हुन्छ त? डाइनामिक भन्दा बित्तिकै के हुन्छ, डेटाबेस कनेक्सन हुन्छ है। डाइनामिक भन्दा बित्तिकै के हुन्छ, डेटाबेस कनेक्सन हुन्छ। डेटाबेस कनेक्सन हुँदा बित्तिकै के हुने भयो, लोजिकल कुराहरू आउने भयो होइन। अब ब्याकइन्ड्समा गर्ने भनेको लोजिकल कुराहरू नै हो सबै कुराहरू हामीले, किनकि जति तपाईँहरूले ब्याकइन्डको एडमिन साइडमा त्यसको पनि हामीले पछि डेमो हेर्छौँ, कति चिजहरू हामीले गर्छौँ पनि। यसमा हाम्रो धेरै जसो पार्टहरू चाहिँ फ्रन्ट इन्डसँग रिलेटेड छ, बट केही डेमोहरू चाहिँ म ब्याकइन्डको पनि हाम्रो करेन्टली रनिङ प्रोजेक्टहरू, कम्पनीमा रनिङ प्रोजेक्टहरूको पनि तपाईँलाई म डेमोहरू चाहिँ सो गर्छु त्यसमा होइन। तपाईँहरूलाई एक लेभलको नलेज चाहिँ जुन नलेजले चाहिँ तपाईँहरूलाई जस्ट इन्टर्नसिप अप्लाई गर्नको लागि, जुनियर लेभल अप्लाई गर्नको लागि चाहिँ एकदम इजी हुने तरिकाले चाहिँ म तपाईँहरूलाई चाहिँ सबै चिजहरू डिस्प्ले गर्छु। तर त्यसमा इङ्गेज चाहिँ तपाईँहरूको हुनु पर्यो मेन कुरा चाहिँ। अनि अब ब्याकइन्डमा चाहिँ के हुन्छ त मेनली भन्दा चाहिँ ब्याकइन्डमा चाहिँ सबै लोजिकल कुराहरू हुन्छ, जुन चिज चाहिँ तपाईँको त्यहाँ तपाईँले इन्टरेक्ट गरेर युजरले स्टोर गरेका, तपाईँले युजरले पोस्ट गरेका डेटाहरू डेटाबेसमा स्टोर गर्ने होइन, डेटाबेसमा भएका डेटाहरूलाई लिएर त्यसलाई म्यानेज गरेर लोजिकल्ली म्यानेज गर्ने होइन, केही रिलेसनहरू मेन्टेन गर्ने र त्यो चिजलाई फ्रन्ट इन्डमा डिस्प्ले गर्ने सबै कामहरू हामीले ब्याक इन्डमा गरेर आउँछौँ। अर्को हुन्छ फुल स्ट्याक डेभलपमेन्ट भन्ने हुन्छ। फुल स्ट्याक डेभलपमेन्ट भनेको चाहिँ के? फुल स्ट्याक डेभलपमेन्ट भनेको के हो भन्नुहोस् त? के हो फुल स्ट्याक डेभलपमेन्ट भनेको? फुल स्ट्याक डेभलपमेन्ट भनेको चाहिँ नर्मल्ली चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्डको कम्बिनेसन्स मात्रै हो है त। अहिले तपाईँहरूले सर्फेसली बुझ्दा चाहिँ फ्रन्ट इन्ड र ब्याक इन्डको कम्बिनेसन्स, जसले फ्रन्ट इन्ड पनि गर्न सकिरहेको हुन्छ र उसले ब्याक इन्डमा एपिआईहरू बनाउने, डेटाबेस कनेक्सन्सहरू गर्ने, डेटाबेस स्ट्रक्चर्स गर्ने सबै कुराहरू चाहिँ उसले गर्न सक्ने हुन्छ भन्ने चिज चाहिँ हामीले फुल स्ट्याक कति भ्याकेन्सीहरूमा फुल स्ट्याक डेभलपर भनेर पनि मागिरहेको हुन्छ, होइन?
स्ट्याक भनेको फ्रन्ट एन्ड ब्याक।
अब त्यो भन्नुको मिनिङ चाहिँ अब फुल स्ट्याक डेभलपर्समा तपाईँलाई जस्तै मर्न स्ट्याक डेभलपर्स भनेर माग्नु भनेको मर्नको फुल फर्म के? मर्न स्ट्याकको फुल फर्म के हो भन्नु त? एमइआरएनको फुल फर्म के हो? थाहा छ भने भनिहाल्नु ल, थाहा छैन भने पनि के थाहा छ तपाईँलाई त्यति भन्दा पनि हुन्छ, त्यसमा अप्ठ्यारो मान्नु पर्दैन, किनकि सबै चिज सिक्ने नै हो। म सिकाउँछु तपाईँहरूलाई सबै कुराहरू।
डिबीको फुल फर्म मतलब मर्न स्ट्याक, मतलब एक्सप्रेस, MER react and
an भनेको चाहिँ नोड भयो, होइन त? एम भनेको चाहिँ मङ्गोडिबी भयो, होइन, which is our database, होइन? मङ्गोडिबी भनेको हाम्रो डेटाबेस भयो। ई भनेको एक्सप्रेस जेएस, होइन? एक्सप्रेस जेएस भनेको के हो खास?
एक्सप्रेस जेएस एउटा फ्रेमवर्क हो जो कि ब्याकएन्डको काममा मद्दत गर्छ।
Good, nice. Express JS भनेको चाहिँ हाम्रो ब्याकएन्डको लागि, होइन, त्यो चाहिँ नेस्टकै फ्रेमवर्कहरू हो, होइन, के अरे नोड जेएसकै फ्रेमवर्कहरू हो एउटा। अनि त्यो चाहिँ हाम्रो ब्याकएन्डमा चाहिँ हामीले लोजिकल्ली काम गर्नलाई चाहिँ एक्सप्रेस जेएस युज गर्छौँ, होइन? अनि आर भनेको चाहिँ रियाक्ट, होइन? रियाक्ट भनेको फुल्ली फ्रन्ट इन्ड हो है। रियाक्टमा चाहिँ ब्याकएन्डको कामहरू केही पनि गर्नु मिल्दैन, लोजिकल्स कामहरू जुन डेटाबेससँग कनेक्सन्सका कामहरू चाहिँ रियाक्टमा केही पनि गर्नु मिल्दैन, होइन, which is fully front end।
नामै।
अनि यान भनेको चाहिँ नोड जेएस। यी सबै चिजलाई चल्नको लागि के चाहिन्छ? नोड जेएस चाहिन्छ, होइन? नोडको भर्जन अनुसारले चाहिँ हामीले चल्छ, तर त्यो रियाक्टको पार्ट त हामीले पछि पढ्छौँ नै। त्यो मैले तपाईँलाई बुझाउन खोजेको चाहिँ जस्ट फुल स्ट्याक भनेको चाहिँ के हो भन्ने चाहिँ मैले बुझाउन खोजेको, होइन? फुल स्ट्याक भनेको मनमा फुल स्ट्याक आयो नि त सबै कुराहरू, होइन? उसले डेटाबेस चलाउन जानेको छ, उसले ब्याकएन्ड चलाउन जानेको छ र उसले फ्रन्ट इन्ड पनि चलाउन जानेको छ, होइन? त्यो भनेको चाहिँ फुल स्ट्याक डेभलपमेन्ट हो। अहिलेको सिनारीमा चाहिँ फुल स्ट्याक डेभलपमेन्ट भनेको चाहिँ जस्ट त्यति कोडलाई मात्रै जान्नुलाई चाहिँ हामीले फुल स्ट्याक पनि मान्दैनौँ। अहिलेको फुल स्ट्याक डेभलपमेन्ट भनेको चाहिँ उसले चाहिँ एउटा लेभलमा सिस्टमको आर्किटेक्चर्स गर्न सक्ने, होइन? अनि त्यसपछि सिस्टमको आर्किटेक्चर सँगसँगै उसले सिआइसिडी डिप्लोइमेन्टका कामहरू पनि सर्भरमा डिप्लोय गर्ने, होइन? एडब्लुएस सर्भरहरू, क्लाउडका सर्भरहरूमा पनि काम गर्न सक्ने हुनुपर्छ भन्ने चाहिँ हाम्रो एक्सपेक्टेसन्स हुन्छ, जुन चाहिँ हामीले तपाईँहरूबाट लिने एक्सपेक्ट भनेको सबै चिज तपाईँलाई थाहा हुनुपर्छ भन्ने पनि होइन, किनकि फुल स्ट्याक डेभलपमेन्ट इन्टर्न भनेर हामी माग्दैनौँ नि त, होइन? भनेको इन्टर्न भनेको चाहिँ यो ल्याङ्ग्वेजमा इन्टर्न गर्ने मान्छे चाहियो भन्ने मात्रै त हो नि। हामीले फुल स्ट्याक डेभलपमेन्ट जानेको, यति वर्ष एक्सपिरियन्स भएको नि इन्टर्न हुन्छ त? हुँदैन नि त, होइन? इन्टर्न भनेको चाहिँ तपाईँहरू जस्तै फ्रेसर जो चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ, होइन, पढ्दा पढ्दै इन्ट्रेस्टेड हुनुहुन्छ अथवा पढिसक्दा बित्तिकै कहीँ पनि काम नगरे तपाईँहरू केही सिक्नको लागि इन्टर्नसिप अपर्च्युनिटी खोजिराख्नु भएको छ, अनि कहीँ अप्लाई गर्ने अपर्च्युनिटीहरू छ भने चाहिँ त्यति बेला चाहिँ हामीले इन्टर्नसिपको अपर्च्युनिटीहरू हुन्छ। तर अहिलेको केसमा चाहिँ के हुन्छ, इन्टर्नसिप भन्नुको मिनिङ चाहिँ अहिलेको एआईको जमानामा चाहिँ इन्टर्नसिप जुनियर लेभल भनेको चाहिँ एकदमै कम सिचुएसन भइसक्यो। त्यही भएर तपाईँहरूले आफूले आफूलाई चाहिँ यति म्याच्योर र यति रेस्पोन्सिबल बनाउनु पर्छ नि हरेक कुराहरूमा, होइन? भनेको चाहिँ तपाईँहरूले सबै चिज जान्नुपर्छ भन्ने एजुम्सन होइन, तर तपाईँहरूसँग लर्निङ एटिट्युड र तपाईँहरूसँग हाई लेभलको भिजन चाहिँ हुनुपर्छ भन्ने हुन्छ क्या। भनेको टप लेभलबाट सोच्न सक्ने क्यापेसिटी चाहिँ हुन सक्नुपर्छ। सोल्युसन निकाल्न नसक्नु होला, it's good, होइन, it's fine. Solution निकाल्न नसकिएला सबै कुराको, त्यसमा केही पनि समस्या भएन, तर यो चिजलाई यसरी चाहिँ गर्न सकिन्छ है अबको सिनारीमा भन्ने चिजहरू चाहिँ तपाईँहरूले त्यसमा चाहिँ एकदम फोकस गर्नुपर्छ। किनकि कम्पनीहरूले इन्टर्न जुनियर लेभल राख्नुको मिनिङ चाहिँ कस्तो हुन्थ्यो पहिला भन्दा चाहिँ जस्ट हामीसँग केही मोडल्सहरूमा हामीले काम गरिरहेको छौँ, त्यसलाई कुनै अब क्रड अपरेसन छ, ल let's example कुनै नर्मल क्रड अपरेसन छ, त्यो चिज चाहिँ जेनरल सेटिङ छ, मल्टिपल टाइम चाहिँ डिफ्रेन्ट टाइप्सको क्रड अपरेसन गर्नुपर्ने छ, जस्तै लोकेसन सेटअप, कम्युनिकेसन सेटअपदेखि लिएर, होइन, अब तपाईँहरूको फुल नेम यताउताको सबै सेटअपहरू हुन्छ नि त, नर्मल सेटअपहरू। त्यो रिपिटेड टास्कहरू गर्नु छ भने चाहिँ एउटा भइसकेको छ, त्यो रिपिटेड गर्नु छ भनेपछि त्यसमा सिनियर रिसोर्स किन युज गर्नु, होइन? जसलाई इन्टर्न राखेर त्यसमा उसलाई सिकाउन पनि सकिन्छ, उसले सिक्न पनि सक्छ र आफूलाई कम्पनीको लागि केही आउटपुट पनि हुन्छ भन्ने भयो भने चाहिँ हामीले इन्टर्न राखिरहेको हुन्छ, जुनियर राखिरहेको हुन्छौँ। तर अहिलेको केसमा के हुन्छ, सबै चिजहरू एआईबाट नै एक्सपेक्ट गरिरहेको हुन्छ कम्पनीहरू, होइन? सबै चिजहरू एआईले नै गरिदिरहेको हुन्छ त्यस्ता कुराहरू। नर्मल डिजाइन बिग्रियो, डिजाइन बनाउन पर्यो भने मान्छेको थिङ्किङभन्दा, म्यानुअल थिङ्किङभन्दा चाहिँ उसको एआईको थिङ्किङ चाहिँ एकदम हाई लेभलको भइसक्यो क्या। ओहो यस्तो नि हुँदो रहेछ है भन्ने चाहिँ मान्छेहरू सिचुएसनमा पुगिसक्यो भनेको मिनिङ चाहिँ। तर कति कम्पनी अहिले चाहिँ यहाँ चाहिँ म्यानुअल वर्क्समा पनि फर्किसकेको छ फेरि, किनकि AI is more expensive than manual work अहिलेको सिनारीमा चाहिँ।
है। त्यही भएर एआई चाहिँ यस्तो एक्सपेन्सिभ भइसकेको छ नि, एनसेलको सिम जस्तो हो क्या। एनसेलको सिम कस्तो हुन्छ? एनसेलको सिमले फकाइ फकाइ सबैलाई डेटा दिने, यति यति घन्टाको यति डेटा भन्दै दिँदै होइन, फकाइ फकाइ लिएर हुन्छ नि पैसा होइन। सेम त्यस्तै नै भइसकेको छ क्या एआई अहिले। भनेको तपाईँलाई चाहिँ एउटा केही फ्लेक्सिबिलिटी दिने, जस्तै तपाईँले जेमिनाईको केही एआईहरू चलाउनु भयो भने उसले तपाईँलाई कमसेकम अब 500 जिबीसम्मको स्टोरेजहरू, ड्राइभको स्टोरेजहरू फ्री दिइरहेको हुन्छ, त्यही पैसाभित्र दिइरहेको हुन्छ। अब मान्छेले त्यो किन्यो भने के हुन्छ, त्यो स्टोरेजहरू युज गरिरहेको हुन्छ। अब उसले मन्थली पछि त्यसलाई त रिन्यू गर्नु पऱ्यो नि त, अब कि त छोड्नु पऱ्यो, उसले हटाइदिन्छ सबै कुराहरू, होइन भने चाहिँ उसले रिन्यू गर्नु पऱ्यो। अब मान्छे के हुन्छ, कम्पलसरी त्यो चिजलाई रिन्यू गरिरहेको हुन्छ क्या। उसलाई एआईको केही फिचरहरू चाहिएकै छैन भने पनि उसले स्टोरेजकै लागि भए पनि त्यसलाई रिन्यू गर्नु पऱ्यो क्या अब होइन। भनेपछि त्यो केसहरूमा जाने केसमा चाहिँ एआईलाई फेरि मैले भन्न खोजेँ एआई युज नगर्नुहोस् चाहिँ भन्न खोजेको होइन है। फेरि हामीले चाहिँ एक दुई दिन चाहिँ यस्तै यस्तै कुराहरूमा डिस्कस गरेर नै बल्ल हामीले एउटा मेन प्रोग्रामिङ एउटा टेक्निकल पार्टहरूतिर छिर्छौँ है, किनकि यो बेसिक कुराहरू चाहिँ तपाईँहरूले एकदम जान्नुपर्ने हुन्छ। तर मैले चाहिँ तपाईँलाई एआई युज नगर्नुहोस् चाहिँ भनेको होइन, एआई चाहिँ मस्त जति सक्नुहुन्छ युज चाहिँ गर्नुहोस्, तर जति युज गर्नुहुन्छ तपाईँहरूको कन्ट्रोल्समा चाहिँ एआई हुनु पऱ्यो क्या। तपाईँहरू एआईको कन्ट्रोलमा जानुभयो भने चाहिँ सकिन्छ होइन, किनकि एआईको कन्ट्रोलमा जानु होला तपाईँहरू। त्यसपछि कुनै सिस्टमहरू बनाउने केसमा अहिले त ह्याबिट पनि कस्तो भइसक्यो, एउटा फाइलै कपी गरेर दियो होइन, त्यसले इररहरू रिजल्भ गरिदिन्छ, लिएर कपी गरेर लिएर हालिदियो, फेरि चल्दैन, पुरै फाइलै कपी गरेर हालिदियो, कहाँनिर इरर छ भनेर सुद्धा हेर्ने फुर्सद हामीलाई हुँदैन अहिले होइन। त्यसरी डिपेन्ड्स भयो भने चाहिँ के हुन्छ, कुनै समय आफैले म्यानुअल्ली त्यसलाई डिबग गर्नु पर्यो होइन, म्यानुअल्ली वर्क गर्नु पर्यो भने त समस्या भयो नि त। त्यसमा म्यानुअली वर्क गर्नु त त्यसमा त गाह्रो हुने भयो तपाईँले, किनकि त्यसलाई तपाईँले बुझिसक्नु भएको हुँदैन, बुझ्नु हुँदैन नि त अब एआईले गरिदिइसकेको कुराहरू। त्यही भएर जति गर्नुहुन्छ एआईबाट बुझेर नै गर्नुहोस्, तर एआईलेबाट गरेको चाहिँ तपाईँले फुल अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, किनकि कसैले क्रस क्वेसनहरू गर्न सक्छ होइन, पछि तपाईँलाई नै त्यही चिजहरू रिपिटेडली अन्त युज गर्न पर्न सक्छ। त्यति बेला नि त तपाईँलाई थाहा हुनु पऱ्यो नि त, यो चिज चाहिँ मैले यहाँ गरेको थिएँ, म यो चिजलाई यहीँबाट कपी गर्दा भइहाल्छ नि भन्ने चाहिँ तपाईँलाई थाहा हुनु पऱ्यो। त्यही भएर एआईको कन्ट्रोल्समा जाने भन्दा पनि एआईलाई चाहिँ जहिले पनि आफ्नो कन्ट्रोल्समा राखेर चाहिँ गर्ने गर्नुपर्छ है। त्यही भएर वेब डेभलपमेन्ट्स भनेको चाहिँ नर्मल्ली बुझ्दा चाहिँ एउटा कम्प्लिट वेबसाइटको प्याकेज हो होइन, जसले चाहिँ कोडिङ डिजाइनदेखि लिएर प्रब्लम सल्भिङ सबै कुराहरू त्यही नै हुन्छ, त्यही भित्र जोडिन्छ। भनेको स्टार्टिङ फेज, जस्तै स्टार्टिङ फेजदेखि डिप्लोइमेन्ट फेजसम्म जाने केसहरू सबै चिज भनेको वेब डेभलपमेन्ट फेज हो। जस्तै फेसबुक हेर्नुहोस्, तपाईँहरू फेसबुक चलाउनुहुन्छ होइन, तपाईँहरू इन्स्टा चलाउनुहुन्छ होइन, तपाईँहरू डिफ्रेन्ट वेबसाइटहरू चलाउनुहुन्छ, तपाईँहरू कलेजको आफ्नै वेबसाइटहरू चलाउनुहुन्छ होला होइन, सबै चिजहरू के वेब डेभलपमेन्ट हो नि त होइन। बाहिर त हामीलाई हेर्दा युजर फ्रेन्डली छ होइन, अब युजर फ्रेन्डली बनाउनुलाई पनि त वेब डेभलपमेन्ट मान्ने हो होइन। डिजाइनिङदेखि लिएर भित्र गरेका सबै फङ्सनालिटीहरू त हामीलाई डिस्प्ले त हुँदैन नि त होइन, सबै फङ्सनालिटीहरू बाहिर चलाउने मान्छेले देख्छ त, भित्र कति वर्क गर्नुपर्छ, कति काम हुन्छ त्यो भित्र भन्ने चिज चाहिँ बाहिर त देखिँदैन होइन। त्यही भएर हरेक चिज डिस्प्ले हुने डिस्प्ले नहुनेदेखि सबै कुराहरू र आएका डिफ्रेन्ट इस्युहरूलाई तपाईँले सल्भ गर्न सक्ने सिनारीहरू चाहिँ र एउटा फाइनल प्रडक्ट बनाएर डिप्लोय गर्न सक्नुहुन्छ भने चाहिँ त्यो चाहिँ के हो, वेब डेभलपमेन्ट हो। अघि नै मैले भनिहालेँ होइन, वेब डेभलपमेन्टका डिफ्रेन्ट एरियाहरू भनेको चाहिँ एउटा फ्रन्ट इन्ड डेभलपमेन्ट। स्लाइड देखिरहनु भएको छ है?
देखिँदैछ सर।
देख्नु भएको छ स्लाइड?
हल्का ठुलो यो
स्लाइड हल्का फुल स्क्रिन गरिदिनु सर स्लाइड।
ल भयो अहिले?
यस सर, भयो, ठिक छ।
यस्ता कुराहरू चाहिँ भनिहाल्नु ल, केही समस्या छन् भने चाहिँ मैले सोध्नभन्दा पहिल्यै भन्नुपर्छ क्या। ल अब यसमा डिस्कस गरिसके जस्तै डिफ्रेन्ट एरियाहरू, एउटा फ्रन्ट इन्ड भने मैले होइन, फ्रन्ट इन्ड भने के भने मैले भन्नु त के रहेछ फ्रन्ट इन्ड भने चाहिँ, फ्रन्ट इन्ड डेभलपमेन्ट भने चाहिँ के रहेछ? हो, जुन चिज चाहिँ युजरले भ्यू गर्न सक्छ, जो युजर हुन्छ होइन, युजर इन्टरफेसहरू भयो सबै कुराहरू होइन, भनेको जुन चिज चाहिँ युजर्सले जस्तै हामीले चलाउने फेसबुकका सबै युआईहरू चाहिँ फ्रन्ट इन्डको पार्टहरू भयो नि त, एक लेभल डिजाइनको पार्टलाई मात्रै हेर्दा भित्रको लोजिकल पार्ट त छँदैछ होइन। ब्याक इन्ड डेभलपमेन्ट भने चाहिँ
बिजनेस लोजिकहरू लेख्ने, त्यहाँ भित्र कसरी काम गर्छ डेटाबेस अनि त्यहाँ क्यालकुलेसनहरू।
हो, त्यसमा हुने सबै लोजिकल पार्टहरू चाहिँ जुन चाहिँ डेटाबेससँग इन्टरेक्सन्स गरेर गर्ने लोजिकल पार्टहरू र डिफ्रेन्ट एपिआईहरू क्रिएट गर्ने पार्टहरू भनेको चाहिँ ब्याक इन्ड डेभलपमेन्ट भयो।
Server side.
अब फुल स्ट्याक डेभलपमेन्ट भनेको चाहिँ दुइटैको कम्बिनेसन्स भयो होइन, Front end र ब्याक इन्डको दुइटैको कम्बिनेसन्स भयो।
Combination.
अब यसमा हेरौँ फ्रन्ट इन्ड र ब्याक इन्डको भनेको अघि नै हामीले डिस्कस गरिसक्यौँ, फ्रन्ट इन्ड क्लाइन्ट साइड भनेर डिस्कस गऱ्यौँ र ब्याक इन्डलाई चाहिँ सर्भर साइड भन्यौँ होइन। अब यसमा युज हुने प्राइमेरी रोल्सहरू चाहिँ के के हुनसक्छ फ्रन्ट इन्डको लागि चाहिँ भन्दा जस्तै युआई युएक्स, युआई युएक्स भनेको युजरका इन्टरफेसहरूका कुराहरू भयो होइन, अनि भिजुअल लेआउट्सहरू, त्यसपछि युजर इन्टरेक्सन्सका पार्टहरू सबै भयो।
Interface.
जस्तै सर्च पार्टहरू हुन्छ नि होइन, फिल्टर्सहरू गर्ने ठाउँ हुन्छ नि वेबसाइटहरूमा होइन, सर्च गर्ने कुराहरू, त्यसमा त युजरले म्यानुअल सर्च गरेर हुन्छ नि त, त्यसले पनि के गरेर हुन्छ, ब्याकएन्डमा इन्टरेक्सन गरेर हुन्छ, जसले चाहिँ सर्भर साइडमा इन्टरेक्सन गरेर हुन्छ होइन। सर्भर साइडमा इन्टरेक्सन गर्ने नि त, तपाईँहरूले यहाँदेखि जस्तै कुनै वेबसाइट खोलेर पिएचपी अथवा तपाईँले एचटिएमएल भनेर सर्च गर्नुभयो कुनै सर्चमा भनेपछि तपाईँको एचटिएमएल भने के हुन्छ, एउटा पोस्ट रिक्वेस्ट हुन्छ नि त, अथवा गेट रिक्वेस्ट हुन्छ होइन। केही फर्महरू भर्नु छ भनेपछि पोस्ट रिक्वेस्ट हुने भयो। कतै तपाईँहरूले कन्ट्याक्ट असमा गएर केही फर्महरू सब्मिट गर्नुहुन्छ होइन, त्यो भनेको चाहिँ के हुन्छ, त्यो भनेको चाहिँ तपाईँहरूको युजर इन्टरेक्सन्सका सर्चका पार्टहरू भयो। त्यसले चाहिँ के गर्ने भयो, पोस्टको रिक्वेस्टहरू गर्ने भयो। अब सर्च गर्ने पार्टहरूमा चाहिँ के भयो, गेटको रिक्वेस्टहरू हुने भयो क्या। केही क्वेरी प्यारामिटर्सहरू तपाईँहरूले पठाउनुहुन्छ अनि त्यो क्वेरी प्यारामिटर्सहरूलाई के गर्छ, ब्याकइन्डले लिन्छ, अनि ब्याकइन्डले लिएर त्यो चिजलाई के गर्छ, डेटाबेसबाट खोज्छ। अनि डेटाबेसमा त्यो चिज तपाईँले खोजेअनुसार डेटाहरू पायो भने चाहिँ उसले डेटाबेसबाट लिएर ब्याकइन्डमा राख्छ, अनि ब्याकइन्डले त्यो एपिआईमा तपाईँलाई रेस्पोन्स एड गरेर तपाईँहरूलाई फ्रन्ट इन्डमा दिन्छ। अनि जुन चिज चाहिँ फ्रन्ट इन्डमा हामीले म्याप गरेर इन्टिग्रेट गरेर डिस्प्ले गरेर हुन्छ होइन। अब फ्रन्ट इन्डमा मेनली युज हुने ल्याङ्ग्वेजहरू भनेको एचटिएमएल, सिएसएस, जाभास्क्रिप्टहरू भइहाल्यो होइन, कोर ल्याङ्ग्वेजहरू चाहिँ। अनि ब्याकइन्डमा चाहिँ के गर्ने भयो, पिएचपी, नोड जेएस, पाइथन, ब्याकइन्डमा टन्नै कुराहरू हुन्छ यसमा होइन। अनि पपुलर अहिलेका लेटेस्ट फ्रेमवर्कहरू, अहिले एकदम चलेको फ्रेमवर्कहरू भनेको फ्रन्ट इन्डको लागि चाहिँ एउटा रियाक्ट छ, भ्यू जेएस छ, एङ्गुलर जेएस छ होइन। अनि त्यसपछि जस्तै अहिले नेक्स्ट जेएस भन्ने पनि छ नि त, जस्तै यहाँनिर लाराभेल वेबसाइटमा नेक्स्ट जेएस भन्ने छ है। नेक्स्ट जेएस भनेको फुल्ली के भयो,
Backend.
Back in भयो। जस्तै नेक्स्ट छ, अब नेक्स्ट भने चाहिँ के हो त, एनइएक्सटी भने चाहिँ भनेको एनइएक्सटी नेक्स्ट जेएस भनेको चाहिँ फुल स्ट्याक डेभलपमेन्ट हो। त्यसमा चाहिँ फ्रन्ट इन्ड पनि त्यसैमा गर्न मिल्छ र ब्याक इन्ड पनि त्यसैमा गर्न मिल्छ है। त्यही भएर इन्भाइरोमेन्टको कुराले गर्नुहुन्छ भने वेब ब्राउजिङका कुराहरू, युजर ब्राउजिङ, जस्तै हामीले वेबसाइटहरू खोज्ने भनेको facebook.com भनेर हानेर खोजिरहेको हुन्छौँ होइन। अनि ब्याक इन्डका पार्टहरू, सर्भरका पार्टहरू त हामीले गुगलमा गएर खोज्छौँ र कतै खोज्दैनौँ नि त होइन। त्यसरी चाहिँ हामीले ब्याक इन्डमा गएर चाहिँ ब्याक इन्डका कोडहरूलाई चाहिँ कहिल्यै पनि हामीले ब्राउजरमा गएर चाहिँ खोज्दैनौँ होइन। त्यही भएर यस्ता चिजहरू चाहिँ एउटा साइकललाई चाहिँ तपाईँले बुझ्नुपर्छ क्या। मेन कुरा भनेको चाहिँ एउटा कम्प्लिट साइकल चाहिँ बुझ्नुपर्छ होइन। कम्प्लिट साइकल भनेको त्यो वेबले कसरी काम गर्छ, त्यो भित्र हुने इफोर्टहरू के के हो, त्यो भित्र चाहिने रिसोर्सहरू के के हो, कस्तो कस्तो रिसोर्सहरूले एउटा कम्प्लिट वेब डेभलपमेन्ट कम्प्लिट गर्नको लागि कतिवटा रिसोर्स, कस्तो रिसोर्सहरू आवश्यक पर्छ भन्ने कुराहरूमा चाहिँ एकदम ख्याल गर्नुपर्छ, बुझ्नुपर्छ मेन कुरा।
मेरो टाइम छ आज।
तपाईँहरू चाहिँ कुन लाइनमा जाने, अब तपाईँहरूको त अब करियर, अब त 6 सेमिस्टर पढिरहेको कति स्टुडेन्टहरू हुनुहुन्छ होला होइन।
10 बजी हो भने।
अहिले त तपाईँहरू 6 सेमिस्टरसम्मको स्टुडेन्टहरू हुनुहुन्छ नि त यसमा होइन। अब तपाईँसँग त 8 सेमिस्टर होला, अब 2 सेमिस्टर पछाडि तपाईँहरू त कलेज लाइफ त होइन नि त तपाईँको त्यसपछि त होइन। त्यसपछि तपाईँहरू कहाँ छिर्नुहुन्छ, मार्केटमा छिर्नुहुन्छ होइन। मार्केट के हुन्छ, डिफ्रेन्ट, एकदम कलेज लाइफभन्दा चाहिँ टोटल्ली डिफ्रेन्ट हुन्छ। त्यहाँको इन्भाइरोमेन्ट नै एकदम कलेजको जस्तो इन्भाइरोमेन्ट हुँदैन। कलेजमा तपाईँहरूलाई सबै चिजहरू फ्लेक्सिबिलिटी हुन्छ कति कुराहरू, तर मार्केटमा एज अ कम्पनी, IT company तपाईँहरू जब मुभ हुनुहुन्छ त्यति बेला चाहिँ तपाईँहरूले डिफ्रेन्ट टाइप्स अफ च्यालेन्जहरू फेस गर्नुपर्छ। त्यसको लागि चाहिँ आफू चाहिँ मेन्टल्ली, थ्योरिटिकल्ली चाहिँ एकदम प्रिपेयर भएर चाहिँ अगाडि बढ्नुपर्छ है। पछि हामीले केही भोलितिर, सायद भोलि या पर्सितिर हामीले अजाइल्स पनि युज गर्छौँ, पढ्छौँ होइन। अजाइलले कसरी काम गर्छ, कसरी काम गर्छ IT कम्पनीहरूमा हामीले, जस्तै म एज इन्जिनियरिङ म्यानेजर मैले टिमलाई काम गराउँदा, किनकि मेरो आफ्नै टिम पनि 25-30 जनाको टिम छ होइन। म 25-30 जनाहरूलाई त म्यानुअली एक एकजनालाई आज तपाईँले के गरिराख्नु भएको छ, आज उसले के गरिरहेको छ भनेर म उसलाई एकदम माइक्रो म्यानेजमेन्ट गर्न सक्छु त? सक्दिनँ नि त होइन। उसलाई मैले माइक्रो म्यानेजमेन्ट गर्न सक्दिनँ, किनकि एक एक घन्टामा उसलाई गएर मैले के गरिराख्नु भएको छ, के भयो भनेर सोधिराख्न सक्दिनँ। उसलाई मैले असाइन गर्छु केही टास्कहरू, उसले मलाई टास्कहरू सब्मिट गर्छ, म टास्कहरूलाई एकमुष्टमा हरेक दिन भ्यू गर्छु, भ्यू गरेर उसको रेस्पोन्स गर्छु बल्ल, होइन? किनकि दिनभरिको काममा त मलाई पनि त्यो के अरे उसलाई मात्रै एनालाइसिस गरेर उसलाई मात्रै गाइड गरेर बस्ने टाइम पनि हुँदैन। भनेको तपाईँहरू मार्केटमा आइसकेपछि पनि हुने त्यही नै हो, होइन? इन्टर्न भनेर अथवा जुनियर लेभल अथवा मिड लेभलमा तपाईँहरूलाई हायर गऱ्यौँ भने पनि, हामीले अपर्च्युनिटी दियौँ भने पनि म तपाईँलाई टोटल्ली सधैँ तपाईँलाई गाइड गरेर बस्न सक्छु त? सक्दिनँ नि त, होइन? त्यही भएर आफूले रिसर्च गर्ने ह्याबिट, पढ्ने ह्याबिट र अहिलेको तपाईँहरूको टाइम भनेको त तपाईँहरू त अहिले फेसबुक चलाएर गेम खेलेर म्याक्सिमम् कतिजना त गेमै खेलेर बस्नुहुन्छ होला कलेज आएर, कतिजना ल्यापटप पनि खोल्नुहुन्न होला घर आइसकेपछि है, कतिजना त ल्यापटपै खोल्नुहुन्न होला घर आएपछि। भनेको त्यो प्र्याक्टिस चाहिँ एकदम रङ प्र्याक्टिस हो, होइन? अहिलेको ह्याबिट भनेको चाहिँ तपाईँहरू कम्तीमा पनि दिनमा साँझमा 1-1.5 घन्टा चाहिँ ल्यापटप खोल्ने, केही टेक्निकल डकुमेन्ट्सहरू पढ्ने, होइन? अनि केही टेक्नोलोजीहरू युज गरेर केही चिजहरू बनाउन खोज्ने, बन्दैन होला ठिक छ, नबन्न सक्छ, होइन? आफ्नो प्रोफाइलहरू बनाइराख्ने, आफ्नो सिभीहरू कसरी बनाउने भन्ने चिजहरू स्टडी गर्ने, किनकि मार्केट त एकदम ठुलो छ नि त, आइटीको मार्केट त नेपालकै कन्टेक्समा पनि ठुलै छ। भनेको कसैले पनि हामीलाई तिथाएर अँ बिचरा यहाँदेखि आएको रहेछ भनेर जब कसैले पनि दिनेवाला छैन। कम्पिटिसन्स नै हो। इन्टर्नमै पनि अहिले मैले कुनै जबको लागि फुल ल मलाई मर्न स्ट्याक अथवा मलाई एचटिएमएल सिएसएस जाभास्क्रिप्ट जानेको इन्टर्न चाहियो भनेर मैले कहीँ भ्याकेन्सी अप्लाई गरेँ, कम्तीमा मलाई 50-60 जनाले एप्लाई गर्छ, जहाँ चाहिँ मेरो रिक्वायरमेन्ट चाहिँ 2 जना मात्रै हुन्छ। अब आफै एनालाइसिस गर्नु त, 50-60 जनाबाट मैले 2 जना छान्ने, म कस्तो विद्यार्थी छान्छु होला 2 जना? त्यो त च्यालेन्ज हो नि त, होइन? त्यो तपाईँहरूमाथि च्यालेन्ज हो नि त, किनकि अब त्यहाँ बिचरा यसले त यस्तो गाउँबाट आएको रहेछ, दुःख पाएको रहेछ, अथवा यसले यस्तो गरिरहेको रहेछ, यहाँ यसरी बस्दो रहेछ, उहाँदेखि आएको रहेछ, यसलाई चाहिँ अब चाहिँ दिउँ न त भन्ने चिज चाहिँ हामीमा त्यो चाहिँ हुँदैन, होइन? त्यो चाहिँ हुँदैन, किनकि जति जागिर खाइन्छ जे गरिन्छ आफ्नो क्षमताले नै खाने हो, आफ्नो एक्सपिरियन्सले नै खाने हो। इन्टर्नमा एक्सपिरियन्सै हुँदैन भन्नुलाई चाहिँ म मान्दिनँ, इन्टर्नसँग एकदम धेरै एक्सपिरियन्स हुन्छ, होइन? भनेको उसलाई कोडिङको यति महिना यति वर्ष काम गरेको एक्सपिरियन्स नहुन सक्छ, तर थ्योरिटिकल नलेजका एक्सपिरियन्सहरू, उसले गरेका केही गर्न खोजेका केही चिजहरू, प्रोजेक्टहरूका एक्सपिरियन्सहरू त उसँग हुन्छ नि त। हो, त्यो चिजहरूले चाहिँ हामीले मेन तपाईँहरूको सिभी नै बोल्ने हो। अब मैले तपाईँहरूसँग 1 महिना 2 महिना जति भेटेरै अथवा अनलाइन इन्टरेक्सन गरे पनि फाइनलमा बोल्ने तपाईँको सिभी नै हो, तपाईँको प्रेजेन्टेसन्स नै हो, तपाईँको इन्टरभ्यू नै हो नि त। मैले तपाईँलाई इन्टरभ्यूमा भेट्ने भनेको 5 देखि 10 मिनट हो जम्मा, त्योभन्दा बढी टाइम त मैले इन्टरभ्यूमा पनि दिन सक्दिनँ होला। अब 5 देखि 10 मिनटको टाइममा मैले सोधेका क्वेसन्सहरू अथवा तपाईँलाई कसै इन्टरभ्यूहरूले सोधेका क्वेसन्सहरूमा तपाईँले त्यो चिजलाई कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ, होइन? भनेको तपाईँले त्यो चिजलाई कसरी बुझिराख्नु भएको छ, त्यो चिजलाई कसरी एक्सप्लेन गर्नुहुन्छ भन्ने चिज चाहिँ तपाईँको भोइस टेक्स्चर्सबाट अनि तपाईँको फेसियल एक्सप्रेसनबाट चाहिँ हामीले बुझ्छौँ क्या सबै कुराहरू। तपाईँको फेसियल एक्सप्रेसनले के भनिरहेको छ भन्ने चिज चाहिँ एन्सर राइट भनिरहेको छ या छैन। किनकि म पनि एज इन्जिनियरिङ म्यानेजर्स काम गर्नु भनेको पनि सबै फिल्डमा म एक्सपर्ट हुन्छु भन्ने हुन्छ र? हुँदैन नि त, होइन? सबै फिल्डमा त म पनि एक्सपर्ट त हुँदैन नि त। तर पनि म कुनै इन्टरभ्यूमा कुनै प्रेजेन्टेसनमा बस्नु पऱ्यो भने चाहिँ म एज एक्सपर्ट नै बसिरहेको हुन्छु। त्यसको मिनिङ्स के हो भन्दा म उसलाई क्वेसन चाहिँ म जस्तो पनि गर्न सक्छु, उसको फिल्डको क्वेसन चाहिँ म उसलाई जस्तो पनि गर्न सक्छु। एन्सर मलाई थाहा नहुन सक्छ, तर म क्वेसन त उसलाई रेज गरिदिन सक्छु नि त। अनि उसले दिने एन्सर रेस्पोन्स हुन्छ नि जुन, त्यो एन्सर रेस्पोन्स राइट छ या रङ छ भन्ने चिज चाहिँ म उसले बोल्ने टेक्स्चर र उसको फेसियल एक्सप्रेसनबाट चाहिँ उसले एन्सर राइट दिइरहेछ, ऊ राइट वेमा छ या छैन भन्ने चाहिँ म थाहा पाउन सक्छु क्या। बुझ्नुभयो नि, होइन? त्यही भएर जे चिजमा जति पढ्नुहुन्छ फुल एक्सपिरियन्स लिएरै पढ्नुहोस्, मजासँग फुल्ली एक्सपिरियन्स लिएर, त्यसमा केही पनि डाउट हुनु भएन जति पढ्नुहुन्छ। अनि एक्सप्लेन गर्ने केसमा पनि एकदम कन्फिडेन्टली एक्सप्लेन गर्न सक्ने चाहिँ हुनुपर्छ, होइन? सर्फेसली सर हेरेँ यो त म भनिदिइहाल्छु नि भन्ने चिजले चाहिँ हुँदैन, किनकि त्यही एन्सर तपाईँले दिएकै एन्सरभित्रबाट चाहिँ कति क्वेसनहरू रेज गर्छौँ हामी, होइन? त्यो चिजमा चाहिँ अलिकति बढी चाहिँ फोकस हुनुपर्छ। त्यही भएर हरेक चिज थाहा नभएको भन्ने चिज चाहिँ हुनु हुँदैन भन्छु क्या। केही न केही चाहिँ तपाईँले यो सुनेको छ भन्दा चाहिँ अँ सुनेको छु, मैले हेरेको थिएँ, मैले पढेको थिएँ, यस्तो यस्तो हो यो टपिक्समा भनेर चाहिँ भन्न सक्नु पऱ्यो क्या। मैले तपाईँलाई तपाईँ जाभा डेभलपर जाभा भन्ने सुन्नु भएको छ भन्दा चाहिँ मैले जाभा गरेर देखाउनुहोस् भनेको होइन नि त, होइन? जाभा भनेको चाहिँ यो हो, मैले पढेको थिएँ भन्नसम्म चाहिँ हुन सक्नु पऱ्यो क्या, होइन? किनकि अब तपाईँहरूसँग च्यालेन्ज आउँदैछ, एकदम ठुलो च्यालेन्ज आउँदैछ नि त, होइन? अब 4 वर्ष अथवा 8 सेमिस्टर तपाईँहरू कलेजलाई बिताइसकेपछि त दौडिनु त मार्केटमै हो, भेट हुने त हामीहरूसँग जस्तै नै हो त हो नि, होइन? हामीहरू जस्तो सँगै फेस गर्नुपर्छ तपाईँहरूले, होइन? त्यति बेला चाहिँ कमसेकम पनि तपाईँहरू सुदूरपश्चिमको युनिभर्सिटीबाट आइराख्नु भएको छ, कलेजबाट आइराख्नु भएको छ भन्दा चाहिँ कहीँ न कहीँ ठोकिँदा मैले कतै मै फेस हुन पनि सक्छु तपाईँहरूसँग कहीँ न कहीँ, होइन? कुनै कम्पनीमा इन्टरेक्सन्स गरेर मै फेस हुन सक्छु तपाईँहरूको इन्टरभ्यूमा। त्यति बेला पनि कमसेकम यो स्टुडेन्टसँग चाहिँ म इन्टरेक्सन्स भएको थिएँ है पहिला, यो स्टुडेन्टलाई चाहिँ मैले केही न केही चाहिँ मैले गाइड गराएको थिएँ भन्ने चिज चाहिँ मलाई फिल हुन सक्ने चाहिँ तपाईँहरू बन्नु पऱ्यो क्या। भने चाहिँ जहाँ गइसकेपछि आफ्नो बोली चाहिँ बिगार्न सक्ने चाहिँ हुनु पऱ्यो। जे चिजमा पनि कन्फ्युजन भए जस्तो आफूले आफूलाई चाहिँ एकदम कन्फिडेन्ट फिल गर्न नसक्ने, होइन? सानो चिज बोल्दा पनि एकदम भोइस चाहिँ कन्फिडेन्ट भोइस हुनुपर्छ क्या। त्यो भयो भने चाहिँ एकदम तपाईँहरूसँग एटिट्युड चाहिँ राम्रो छ है। मलाई फेरि अरू एटिट्युड चाहिने होइन है, मलाई मेरो अफिसभित्र बिल्डिङमा कोही उक्लिन्छ भनेपछि चाहिँ मलाई उसले सबै एटिट्युड चाहिँ बाहिर राखोस्, होइन? त्यो एटिट्युड मलाई त्यो मेरो अफिस इन्भाइरोमेन्टभित्र चाहिँदै चाहिँदैन, कसैलाई पनि चाहिँदैन। उसको लर्निङ एटिट्युड चाहिँ हामीलाई एकदम इम्पोर्टेन्स हुन्छ, उसको लर्निङ एटिट्युड चाहिँ लिएर आउनुपर्छ। बुझिरहनु भएको छ है? बुझ्नु भएको छ?
बुझिँदैछ सर।
ल ठिक छ। अब वेबसाइटले कसरी काम गर्छ त भन्ने चिज चाहिँ यहाँ हेरौँ। ल यो इमेज हेर्नु त एकचोटि सबैजनाले बुझ्नु त केही, पहिला हेर्नुहोस् त्यसै बुझ्नु, अनि एकचोटि मलाई कसैले बुझाउनु त यो कुराहरू यसमा के भइरहेको छ भनेर।
फर्स्टमा युजरले रिक्वेस्ट गर्छ ब्राउजरमा, अनि ब्राउजरले त्यसबाट डिएनएस सर्भरबाट टप लेभलको डोमेन पाछ कुन सर्च गर्नुपर्छ, अनि मेन सर्भर अनि डिएनएस अनि मेन सर्भरको नाम दिन्छ, अनि त्यो ब्राउजरले मेन सर्भरबाट वेबसाइट लिन्छ अनि युजरलाई देखाउँछ, अनि युजर केही डाटा चाहियो भने डेटाबेस सर्भरमा गएछ।
अब यसमा what does DNS server means क्या, के हो डिएनएस सर्भर भनेको?
डोमेन नेम सर्भर, जसमा कि हाम्रो डोमेनहरू हुन्छ नि .com भन्ने रजिस्टर, जस्तै फोन बुकको जस्तै कि कुन हाम्रो आइपी एड्रेसमा हुन्छ नि वेबसाइटको एड्रेस, अनि डोमेन नेम चाहिँ त्यो म्याप गर्छ त्यो युआरएलमा, जस्तै कि facebook.com, त्यो आइपी एड्रेस नभएर कि facebook.com, google.com यस्तरीमा, techaccess.com।
Yes yes, nice nice, very good. जस्तै अब यसमा चाहिँ हाम्रो सर्भरहरूले हाम्रो कम्प्युटरले चिन्ने भनेको त बाइनरीमा चाहिँ चिन्छ नि त कति कुराहरू, होइन? हाम्रो कम्प्युटर चिन्ने बाइनरी हो नि त सबै कुराहरू, 0 1मै हुन्छ नि त सबै कुरा, होइन? जति भिजुअलाइज हुन्छ हाम्रो, जस्तै हामीले टेकएक्सिसकै कुरा गऱ्यौँ, techaccess.com भनेर हानेको हुन्छ, .com.np भनेर हानेको हुन्छ। त्यो भनेको चाहिँ एउटा डिएनएस हामीले त्यो डोमेन सर्भर हाम्रो पार्ट भयो, होइन? डोमेन भयो, त्यो चिजलाई के हुन्छ एउटा आइपीमा कन्भर्ट गरेर हुन्छ। जस्तै 192.168 भन्ने एउटा आइपी हुन्छ, त्यो आइपीलाई चाहिँ उता सर्भरले चाहिँ के भन्छ बाइनरीमा, कम्प्युटर चाहिँ बाइनरीमा कन्भर्ट गरेर हुन्छ क्या है। त्यो बाइनरीको थ्रुबाट गरेर जाने केसमा चाहिँ के हुन्छ, जस्तै ल अब यसमा फ्लो नै हेरौँ। जस्तै युजरले के गर्छ, रिक्वेस्ट गर्छ ब्राउजरलाई एउटा वेबसाइटमा हुने कुराहरू, होइन? ब्राउजरमा गएर techaccess.com.np भनेर उसले गर्यो, होइन? अब त्यो गर्दा बित्तिकै के हुने भयो, techaccess.com.np हान्दा बित्तिकै उसले त्यो techaccess.com.np भन्ने लिएर कहाँ जाने भयो, डिएनएस सर्भरमा जाने भयो, होइन? डिएनएस सर्भरबाट चाहिँ मेन सर्भरमा लिएर जाने भयो, होइन? मेन सर्भरमा के लिएर जाने भयो भन्दा अब यसले चाहिँ मलाई यो डोमेनबाट चाहिँ रिक्वेस्ट खोजिरहेको छ, यसको आइपी चाहिँ यो हो भनेर लिएर जाने भयो, होइन? अनि त्यसको थ्रुबाट जाँदा चाहिँ अब रेस्पोन्स दिइरहेको छ नि त यसले, होइन? अब रेस्पोन्स चाहिँ कसरी दिन्छ त भन्दा यहाँनिरबाट गइसकेपछि अब यसले ब्याक इन्डमा इन्टरेक्सन्स गर्दा ल डिएनएस चाहिँ यसले चिन्यो, यसको लागि यसले यही नै खोजेर रहेछ, यसमा म्याप भएको छ, यसको इन्टरेक्सन चाहिँ यो टेकएक्सिससँग भएको छ, अब यसले चाहिँ मलाई यस्तो यस्तो चिजहरू खोजिरहेको छ भनेपछि उसले के गर्छ, हामीले पहिले एउटा कम्प्लिट वेबसाइट त बनाइसकेको हुन्छ, होइन? कम्प्लिट वेबसाइट बनाइसकेको हुन्छ। त्यो केसमा चाहिँ के हुनुभयो, उसले अब यसले चाहिँ खोजेको डेटाहरू चाहिँ यो रहेछ है भन्ने हिसाबले डेटाबेसबाट हाम्रो ब्याकिङको जुन हामीले फ्रन्ट इन्ड ब्याकइन्डका पार्टहरू पढ्यौँ, त्यही फ्रन्ट इन्ड ब्याकइन्डकै पार्टहरू लिएर के गर्ने भयो, सबै डेटाहरू फेच गर्ने भयो। जुन जुन चाहिँ हामीले techaccess.com.np display गरेर हुन्छौँ त्यसलाई चाहिँ के गर्ने भयो, जस्तै यहाँनिर हेरौँ है त, देखिरहनु भएको छ है टेकएक्सिसको वेबसाइट, देख्नु भएको छ कि छैन?
देखिँदैछ सर।
सर देखिरहेको
वेबसाइट देख्नु भएको छ है? ल अब यसमा के भइरहेको छ भन्दा मैले यो हानेको हो नि त, डोमेन भनेको त मैले यो हानेको छु, होइन? यो मात्रै हानिरहेको छु। अब यसले के गरिरहेको छ भन्दा उता मैले सर्भरमा डिप्लोइमेन्ट सर्भरको मैले डिएनएस कनेक्ट गर्ने केसमा के गरिरहेको छु भन्दा योबाट आउने techaccess.com.np भनेर आउँछ भने चाहिँ यसको आइपी चाहिँ मेरो यो हो, यो आइपी चाहिँ मेरो योसँग इन्टरेक्सन हुनुपर्छ है भनेर चाहिँ मैले फ्रन्ट इन्ड र ब्याक इन्डलाई चाहिँ कनेक्सन गरेको हुन्छु, होइन? जस्तै ब्याक इन्डकै कनेक्सन हेर्नुहुन्छ भने यहाँनिर, होइन, जस्तै मैले यसलाई क्लिक गरेँ, होइन? अब यसलाई ल यो भएन, यहाँ मैले डेभअप्स ट्रेनिङ भनेर गरेँ, होइन?
म जस्ट यो देखाउन खोजिरहेको छु ल तपाईँहरूलाई। अब उसले यसरी हिट गरिरहेको छ नि त होइन, सबै कुराहरू यसरी हिट गरिरहेको छ भन्नुको मिनिङ चाहिँ यसले के गरिरहेको छ, techassist.com.np भनेर उसले चाहिँ कहीँ न कहीँ हिट गर्न खोजिरहेको छ होइन। भनेको यो युआरएल चाहिँ उसले खोजिरहेको छ क्या सर्भरमा। अब त्यो युआरएल पाउँछ त्यो डेटाहरू, जस्तै युआरएलमा पनि उसले अब त्यहाँबाट स्ल्यास गरेर केही न केही क्वेरी प्यारामिटर्सहरू पठाएको छ। जस्तै यहाँनिरबाट हेर्नुभयो भने यहाँनिर हेर्नु त यो डेभअप्स ट्रेनिङ इन नेपाल भनेर पठाएको छ नि त होइन। अब यो भने चाहिँ मेरो स्लग जस्तो केही हो। अब यो स्लगलाई चाहिँ मैले उता गएर के गर्छु, ब्याकइन्डमा चाहिँ मैले स्लगलाई गेन गर्छु क्वेरी प्यारामिटर्सको, अनि त्यो चिजबाट मैले डेटाबेसमा जान्छु, डेटाबेसबाट रेस्पोन्स खोज्छु, अनि त्यो अनुसारको रेस्पोन्स पाएँ भने त्यसलाई मैले डिटेल चिजहरू जसरी मैले युजर इन्टरफेसको लागि अगाडि इन्टिग्रेट गरेको छु, म्याप गरेको छु, त्यसमा डिस्प्ले गर्छु। अब क्लाइन्ट र सर्भरका कुराहरू मेन है, क्लाइन्ट सर्भर आर्किटेक्चर्स भन्छ सबै कुराहरू होइन। अब हुने नै यहीभित्र हो, सबै कुराहरू हाम्रो जति कामहरू हामीले गरेर हुन्छौँ सबै यो क्लाइन्ट सर्भरको इन्टरेक्सन्समै गर्छौँ। अब यसमै पढ्नु त ल एकचोटि सर र सबैले पढ्नु त यो कुराहरू बुझ्नु भएन भने चाहिँ सोध्नु, पढ्न चाहिँ पढ्नु ल।
Dynamic variance of request of response of display and
हामी कतिजना present छौँ अहिले? 34 जना रहेछ है, मसँग 33 जना रहेछ। 63 जनामा जम्मा 33 जना प्रेजेन्ट।
धेरै मान्छेहरूलाई जोइनै गर्न आइरहेको छैन।
ल त्यसमा सिकाउनु पऱ्यो ल, तपाईँहरूले जानेको गरिसकेका मान्छेहरूले चाहिँ सिकाउनु पऱ्यो त्यो कुराहरू चाहिँ।
भोलि अब त्यहाँ कलेजमा भेटेपछि भन्नु।
त्यहाँ भेटेर सबैजनालाई सिकाउनुहोस्, त्यसमा जोइन गर्न। सबैजनाको अकाउन्ट चाहिँ बनिसकेकै छ होला होइन। सुरुमा तपाईँहरूले नै बनाउनु भयो, कतिजनाले नबनेको चाहिँ हामीले यता बनाइदिएको थियौँ होइन। त्यो रिमोट एक्सेल पनि हामीले नै यो बनाएको थिएँ, सबै हाम्रै सिस्टम हो त्यो पनि। हामी टेकेसिसको टिमले नै बनाएको हो, जसको म्यानेजमेन्ट चाहिँ मैले नै गरेको थिएँ है। ल पढिरहनु भएको छ यो के रहेछ क्लाइन्ट र सर्भर भनेको? अब जुन चिज चाहिँ हामीले ब्राउजरमा देखिरहेको हुन्छौँ होइन, क्रोम फायरफक्सहरूमा जुन चिज हामीले वेब ब्राउजरहरूमा देखिरहेको हुन्छ त्यो चिजहरू सबै हाम्रो क्लाइन्ट साइड भयो होइन। क्लाइन्ट साइड इन्टरेक्सन्स भनेको पनि त्यही पार्टहरू भयो जुन चाहिँ क्लाइन्टले इन्टरेक्ट गर्न सक्छ। जस्तै अघि नै पनि मैले भनिसकेँ, कन्ट्याक्ट असका फर्महरू, केही एप्लिकेसन फर्म भर्ने कुराहरू होइन, अनि अगाडि युजर्सले भ्यू गर्नुपर्ने सबै भिजुअलाइजेसन्सका होम पेजका ब्यानर र पेज डिफ्रेन्ट कम्पोनेन्ट्सहरू चाहिँ क्लाइन्ट साइड भयो। सर्भर साइड भनेको चाहिँ जुन चिजको रेस्पोन्स आउँछ, डेटाबेससँग इन्टरेक्सन्स गर्छ होइन, कुनै एन्जिनेक्स अपाचे सर्भरहरूसँग इन्टरेक्ट गरिरहेको हुन्छ र तपाईँहरूलाई चाहिने लोजिकल आउटपुटहरू चाहिँ लिइरहेको हुन्छ भने चाहिँ त्यो चाहिँ के भयो, सर्भर साइड भयो।
टाइम छ भने त मेरो।
यो त हामीले भर्खर पढिसक्यो नि त। क्लाइन्टले के गर्ने भयो, रिक्वेस्ट सेन्ड गर्ने भयो, हो कि होइन? जस्तै टेकेसिसमै हेर्नुभयो भने पनि अलिकति नेट स्लो, जस्तै यो फर्म छ नि यहाँनिर होइन, यो फर्म भनेको त हजुरहरूले बाहिरबाट भर्ने चिज हो नि त होइन। कुनै कुनै चिजहरूको इन्क्वायरी गर्न मन लाग्यो, कुनै कोर्ससँग तपाईँलाई इन्क्वायरी गर्न मन लाग्यो भने चाहिँ तपाईँहरूले यहाँदेखि सेलेक्ट गरेर इन्क्वायरी गर्नुहुन्छ। भन्नुको मिनिङ चाहिँ अब यो सेन्ड इन्क्वायरी बटन थिच्दा चाहिँ कुन चाहिँ एपिआई रेस्पोन्स हिट हुन्छ होला क्या तपाईँहरूको रिक्वेस्ट भन्नु त, कुन चाहिँ मेथड हिट हुन्छ यसमा?
Post request.
हो, पोस्ट मेथड हिट हुन्छ नि त यसमा होइन। पोस्टको मिनिङ के भयो भन्दा तपाईँहरूको रिक्वेस्ट चाहिँ डेटाबेसमा सेभ भयो है भन्ने हो नि त। डेटाबेसमा सेभ गर्नु, नयाँ क्रिएट गर्नु भनेको पोस्ट होइन त
Method.
होइन। अब यो त पोस्टवाला भयो होइन। अब यहाँनिर हामीसँग ल मजाले प्र्याक्टिकली हेर्दै जाऊँ ल, नआत्तिएर। यो नेट कस्तो स्लो भइरहेछ क्या आज। ल यहाँनिर हामीसँग सर्च भन्ने छ होइन।
अब मैले यहाँनिर मन भनेर हाने भने यसले अब यहाँनिर त अब यहाँनिर एपिआई यसरी हिट गरिरहेको छ नि त होइन। जस्तै मैले यहाँनिर टाइप गर्ने कुराहरू भनेको ल हेर्नु, यहाँनिर यो एपिआई हेर्नु ल, यो यहाँ तल एपिआई देखिरहनु भएको छ है, मैले हाइलाइट गरिरहेको छु है, देखिरहनु भएको छ यो। यसले के गरिरहेको छ भन्नु त, सर्चमा क्वेरी प्यारामिटर भनेर पठाएको छ, एमइआर भनेर पठाएको छ होइन। यति हान्दा बित्तिकै नि मैले मर्न स्ट्याक ट्रेनिङ भनेर खोजिसकेँ नि त यसमा होइन। भनेको चाहिँ मैले के गरिरहेको छु ब्याकएन्डमा यही लिएर गएर ब्याकएन्डमा चाहिँ लाइक गरेर जस्तै एमइआरबाट स्टार्ट भएका चिजहरू चाहिँ जति छन् त्यसलाई डिस्प्ले गरिदिन्छु क्या। भने तपाईँलाई सजिलो भयो नि त, तपाईँले यहाँ सर्च बटन क्लिक गरिराख्नु परेन नि त। जस्तै मैले यहाँनिर डेटा साइन्स भनेर हानेँ भने डेटा साइन्स ट्रेनिङ भनेर आयो होइन। अब म डेटा मात्रै भनेर हानेँ भने के भयो, डेटा जति जे जहाँ जहाँ डेटा भेट्यो त्यो त्यो चिजलाई चाहिँ डिस्प्ले गरिदियो होइन। डेटा साइन्स ट्रेनिङ कोर्स भनेर एउटा डिस्प्ले गर्यो, डेटा एनालाइसिस ट्रेनिङ भनेर डिस्प्ले गरिदियो होइन। यिनै कुराहरू चाहिँ हाम्रो के भयो, यसको इन्टरेक्सन्सका पार्टहरू भयो होइन। ल पहिला यो इभ्यालुएसन्स अफ वेबको हेरौँ ल। यो रिड ओन्ली भनेको चाहिँ के थियो खास? रिड ओन्ली वेबसाइट थियो है।
स्ट्याटिक वेबसाइट मात्रै।
भनेको चाहिँ जहाँ चाहिँ इन्टरेक्सन्स गर्न केही पनि मिल्दैन, उसले जे हालेको छ त्यो चिजलाई हेर्ने सकियो होइन।
चेन्जेबल हुन्थ्यो,
वेब 2 भनेको चाहिँ हामीले अहिले हाम्रो करेन्ट सिनेरियो भयो होइन त,
चेन्जेबल, डाइनामिक
जुन अहिले हाम्रो सोसियल मिडिया प्लेटफर्महरू युज गरेर हुन्छौँ होइन, डाइनामिक वेबसाइटहरू युज गरेर हुन्छौँ, यो सबैहरू केमा पऱ्यो, वेब 2.0मा भयो। अहिलेको हाम्रो प्रेजेन्ट इरा भनेको चाहिँ वेब 2को भयो। वेब 3 फ्युचर्सको इराहरू चाहिँ के हुनसक्छ भन्दा चाहिँ एआई ड्रिभन हुनसक्छ क्या सबै कुराहरू। एआईको जमाना आइसक्यो नि त अब होइन, जुन चाहिँ हामीले सोचेको थियौँ त कहिले
फ्युचर।
होइन, हामीले एआई यसरी यस्तो मजाले एआई मार्केटमा आउँछ होला, वर्ल्डमै यत्रो मजाले एआईले मार्केट खान्छ होला भनेर चिज चाहिँ कहिले एक्सपेक्ट गरेको थियो? थिएन नि त होइन। तर एआई आइदियो, जुन चाहिँ हाम्रो कल्पनाभन्दा पनि बाहिरको कुराहरू थियो नि त। यसमा त हामीले कल्पनै गरेको थिएन होला यो आउनुभन्दा पहिला त होइन। भनेको यो चिज पनि आउँदो रहेछ नि त, हुँदो रहेछ नि त होइन। मान्छेले अहिले दिमागमा, मान्छेकै दिमागमा चाहिँ मेमोरी हाल्न मिल्ने सम्मको सोचिसके होइन। रोबोटले मान्छेको अपरेसन गर्ने, डक्टरले अर्कै देशबाट कन्ट्रोल गरिरहेको, यहाँ रोबोटले मान्छेकै अपरेसन गर्ने केसहरू पनि आइसके होइन। भनिसकेपछि त टेक्नोलोजी हो, सबै चिज टेक्नोलोजीको अपग्रेड हो नि त होइन। हायर कि त टेक्नोलोजीकै हो सबै कुराहरू। भनेको टेक्नोलोजी यतिसम्म जान सक्दो रहेछ जो चिजले चाहिँ म्यानुअल वर्कलाई चाहिँ एकदमै रिड्युस गरिदिन सक्दो रहेछ क्या, म्यानुअल वर्कलाई चाहिँ डाउन नै गरिदिन सक्दो रहेछ होइन। म्यानुअल वर्क नै युज नहुने केसहरू भयो नि त होइन। जस्तै ब्लाइन्ड पर्सनहरूले त्यो हिउँहरूमा त्यो स्लाइडर खेलिराखेको हामीले देखिरहेको हुन्छौँ होइन। ऊ चाहिँ कस्तो चिजमा एउटा सानो चिपको भरमा कन्ट्रोल गरेर त्यस्तो स्लाइडहरू गरिरहेको हुन्छ क्या। भनेको उसको डिरेक्सन चाहिँ उसलाई त्यो एउटा सानो चिपले चाहिँ कहीँ उसले कानमा राखिरहेको हुनसक्छ त्यो चिपहरू होइन, एज अ इयरफोनको रूपमा। त्यो चिजको कन्ट्रोल्समा चाहिँ ऊ त्यति साह्रो स्लाइड पनि खेलिरहेको हुन्छ हिउँहरूमा होइन। भनेको एआई भनेको धेरै नै माथि गइसक्यो, भनेको टेक्नोलोजी भनेको चाहिँ अहिले धेरै नै माथि गइसकेको कुराहरू छ होइन। त्यसलाई चाहिँ हामीले भेट्नलाई यति यति मेहनत गर्नुपर्छ नि, हामीले भेट्न पनि सक्दैनौँ होला क्या, तर पछ्याउन त सक्छौँ नि त हामीले, भेट्न नसकौँला होइन। अहिलेको टेक्नोलोजीलाई हामीले भेट्न नसकौँला, तर त्यसलाई पछ्याउन चाहिँ हामीले सक्छौँ है। त्यो पछ्याउने ह्याबिट चाहिँ एकदम बसाल्नुपर्छ, किनकि हरेक टेक्नोलोजीको हरेक वर्ष भर्जन चेन्ज भइदिन्छ होइन। अब तपाईँहरूले त अब यस्तो मेहनत गरेर जानुपर्छ नि अहिल्यैदेखि नै होइन। अहिलेदेखिको मेहनत भनेको चाहिँ एकदम स्टडी मेहनत हो क्या, लर्निङ मेहनत हो फेरि तपाईँहरूको। मजाले जे भेट्यो भने पनि पढिदिने क्या, टेक्नोलोजी सम्बन्धी डकुमेन्टहरू जे भेट्नुहुन्छ मस्त पढिदिनु न। पढेर तपाईँको आधी घन्टा लस होला ल, त्यो चिज आधी घन्टाको त्यो मेहनतले तपाईँलाई कहाँ पुऱ्याउँछ होला सोच्नु त होइन। गफ हान्न त पाइयो नि त कहीँ न कहीँ कलेजमै गएर पनि, कलेजमा पढेकै कुरा सबै चिज सफिसियन्ट हुन्छ भन्ने हुन्छ र? बेसिक त्यही नै हो, बेसिक कलेज नै हो। फेरि कलेजको पढाइ केही होइन भन्ने कुरा होइन नि, फेरि कलेजको पढाइ मोस्ट इम्पोर्टेन्स होइन। बेसिक कुरा त्यहीँबाटै सुरु हुने हो, भनेको तपाईँको लर्निङको ग्रोथ भनेको त्यहीँबाटै सुरु हुने हो। तपाईँहरूको IT फिल्डको तपाईँहरूलाई नलेज भनेको त्यहीँबाट सुरु हुँदै जाने हो। तपाईँहरूलाई कलेजले यत्रो सेसनहरू प्रोभाइड गर्नुको मिनिङ के त? हाम्रो स्टुडेन्टले चाहिँ बाहिर मार्केटमा गएर पनि कम्पिटिसन गर्न सकोस् होइन, कम्पिटिसन्स गरेर आफूले आफूलाई क्वालिफाइड गर्न सकोस् र आफूले आफूलाई त्यहाँ क्वालिफाइड गरेर सेलेक्ट गर्न सकोस्। जति सक्दो धेरै स्टुडेन्ट चाहिँ, हाम्रो स्टुडेन्ट चाहिँ कहीँ न कहीँ चाहिँ इङ्गेज हुन सकोस् भन्ने नै हो कलेजको पनि एक्सपेक्टेसन।
अनि मेरो एक्सपेक्टेसन, म बोलिरहेको छु, मेरो एक्सपेक्टेसन के हुन्छ भनेको म 2018देखि म यो फिल्डमा छु होइन, करिब 7+ इयर्स एक्सपिरियन्स भइसक्यो। भनेको 2018को टाइम र अहिलेको टाइम भने त एकदम एकदमै डिफ्रेन्ट टाइम हो नि त। जति सक्दो मैले मेरो एक्सपिरियन्स तपाईँहरूसँग सेयर गरेँ भने होइन, त्यो एक्सपिरियन्सले तपाईँहरूलाई त कहीँ न कहीँ फाइदा हुन्छ नि त होइन, भन्ने हिसाबले नै त हामीले सेयर गरेर हुन्छ सबै कुराहरू। हामीले त्यो स्टार्टिङ गर्ने टाइममा, मैले स्टार्ट गर्ने करियर स्टार्ट गर्ने टाइममा हामीसँग एआईको फेसिलिटी केही पनि थिएन, एआईको फेसिलिटी नै थिएन केही पनि होइन। हामीले कोडहरू स्ट्रक्चरहरू सबै गुगलमा जाने, स्ट्याक ओभरफ्लो, तपाईँहरू कतिजनालाई थाहा छ स्ट्याक ओभरफ्लो भन्ने सुन्नु भएको छ अहिले?
सुन्ने भएको छ, सुनेको छु, अनि आजकल कम युज गर्छ।
अहिले एकदम धेरै कम युज गर्छ नि त होइन। त्यो भनेको त सबै एआईले गर्दा हो। पहिला हामीले म्याक्सिमम् युज गर्थ्यौँ त्यो कुराहरू, जे चिज पनि हामी स्ट्याक ओभरफ्लोमा खोज्ने, त्यसको कमेन्ट्सहरू पढ्ने, कसले कस्तो कमेन्टहरू फिडब्याकहरू दिइरहेको छ, कसैले कमेन्टमा एन्सर दिइरहेको हुन्थ्यो होइन, त्यो चिजलाई लिएर आफ्नो सिस्टममा फिट गर्ने। त्यो टाइममा चाहिँ के हुन्थ्यो भन्दा कम्पनी म्यानेजमेन्टहरूको एक्सपेक्टेसन पनि अलिकति लो हुन्थ्यो क्या, हामीसँग अलिकति बढी टाइम हुन्थ्यो काम गर्न पाउने, किन खोजेर पुरै गर्नु पर्थ्यो नि त। तर अहिले हाम्रो एक्सपेक्टेसन के हुन्छ, मैले तपाईँलाई केही सानो टास्क मात्रै असाइन गरेँ भने पनि यसले चाहिँ मलाई इमिडिएटली सबमिट गर्नुपर्छ, यति टाइमभित्र सबमिट गर्न सक्छ भन्ने चिज चाहिँ यो इन्टर्न गर्ने अथवा यो जुनियर लेभलको लागि हामीले यो लेभलको टास्क असाइन गर्नु हुँदैन भन्ने एक्सपेक्टेसनै अहिले हामीसँग हुँदैन क्या। अहिले म तपाईँलाई हाई लेभलको टास्कहरू पनि असाइन गर्न सक्छु होइन, किनकि तपाईँले एआई युज गर्न सक्नुहुन्छ, एआई युज गरेर बुझ्न सक्नुहुन्छ होइन, बुझेर त्यो चिजलाई के गर्न सक्नुहुन्छ, इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। त्यही भएर हामीले के गरेर हुन्छौँ, जति सक्दो धेरै कुराहरू चाहिँ एआईको थ्रुबाट चाहिँ गर्छौँ गर्न चाहिँ, तर सबै चिजहरू के गर्छौँ बुझेर आफ्नो कन्ट्रोल्समा राखेर चाहिँ गर्छौँ। त्यही भएर यो वेब थ्रीमा जाने एआई ड्रिभन कन्सेप्चुअल अन्डरस्ट्यान्डिङ भन्ने चिज पनि सबै एआईको ड्रिभनमा गइसक्यो भन्नुको मिनिङ्स पनि होइन फेरि होइन। म्यानुअल वर्क चाहिँ हुन्छ नै, तर म्यानुअल वर्क चाहिँ हुने भनेको हाम्रो सर्भरको साइडमा, डेटाबेसको साइडमा हेर्नु न, तपाईँको डेटाबेस के एआईले बनाइदिन्छ त अहिले अब सबै तपाईँको स्ट्रक्चरमा बनाउँदैन नि त। भनेको आर्किटेक्चर त सिस्टमको आर्किटेक्चर तपाईँले गर्नु पर्दो रहेछ नि त होइन, सिस्टमको आर्किटेक्चर तपाईँले गर्नुपर्छ, सिस्टमको आर्किटेक्चरमा बसेर मस्त काम गर्नुपर्छ भनेपछि त आर्किटेक्चर डिजाइन गर्न सक्ने हुनुपर्छ भनेको त तपाईँहरू त एकदम टप लेभलमा पुगिसकेको एक्सपेक्टेसन छ नि त हाम्रो त। त्यही भएर आर्किटेक्चर गर्न सक्ने, डेटाबेसहरूको डिजाइनहरू गर्न सक्ने होइन, डेटाबेसहरू बुझ्न सक्ने, क्वेरीहरू लेख्न सक्ने, अनि तपाईँको डेटाबेस भन्ने सब्जेक्ट पनि हुन्छ होला नि होइन?
फोर्थ सेमेस्टरमा छ सर।
फोर्थ सेमिस्टरमा?
हो।
तपाईँ अहिले कति सेमिस्टरको?
फोर्थ सेमेस्टरमै।
तपाईँ अहिले फोर्थमै हो?
हो।
ए, अहिले डेटाबेस पढिराख्नु भएको छ?
त्यही पढ्दैछ डेटाबेस।
कतिको बुझेर पढिराख्नु भएको छ त?
बुझ्दैछु राम्रैसँग।
हो, त्यो इक्जामको लागि मात्रै चाहिँ नपढ्नुहोस् क्या यस्ता कुराहरू, बुझ्नुभयो नि?
हो।
इक्जामको लागि पास हुन त तपाईँहरू पास भइहाल्नुहुन्छ जसरी पनि होइन, पढ्नुहुन्छ नि त इक्जामको लागि त, तर जति पढ्नुहुन्छ पुरै बिजनेस सिनेरियोलाई राखेर नै पढ्नुहोस् क्या, भनेको मार्केटमा पनि त्यो चिजहरू चाहिँ युज हुन्छ है भन्ने हिसाबले चाहिँ। त्यसैको कुनै प्रोग्रामिङ ल्याङ्ग्वेजहरू पढ्नुभयो कुनै सेमिस्टरमा पहिला?
फर्स्ट सेमेस्टरमा सी थियो, अनि सेकेन्डमा जाभा, अनि थर्डमा जाभा स्क्रिप्ट, अनि यसमा पिएचपी छ।
ए, अहिले पिएचपी छ तपाईँहरूको, ठिक छ। यस्ता जति चिज ल्याङ्ग्वेजहरू एकदम सबै ल्याङ्ग्वेजलाई एकैचोटि सिक्नुहोस् पनि भन्दिनँ क्या फेरि होइन, सबै ल्याङ्ग्वेज एकैचोटि प्यारलली सिक्न चाहिँ एकदम गाह्रो हुन्छ, तर जुन ल्याङ्ग्वेज सिक्नुहुन्छ अहिले त्यो ल्याङ्ग्वेजलाई एकदम बेसिकबाट सिकिदिनुहोस्, एकदमै बेसिकबाट सिक्नुहोस् र बुझेर सिक्नुहोस् क्या। त्यो भन्नुको मिनिङ चाहिँ जस्तै तपाईँहरू अहिले पिएचपी भन्नुराख्नु भएको छ, पिएचपी गरिराख्नु भयो भने तपाईँको लोजिकल पार्ट त जहाँ पनि त्यही नै त हो नि होइन र?
हो।
लोजिक त जहाँ पनि त्यही हो नि त। जस्ट एउटा सिन्ट्याक्सको केसहरू अहिले त सिन्ट्याक्स तपाईँलाई अहिले म पनि कुनै समय एकदम पिएचपी लारावेलहरू गरेको होइन, अहिले नि मलाई त्यो सिन्ट्याक्सहरू मलाई यादै हुँदैन, कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजको कम्प्लिट सिन्ट्याक्स मलाई पनि याद हुँदैन, म पनि खोजेरै गर्ने हो सिन्ट्याक्सहरू। त्यसको मिनिङ्स भनेको चाहिँ मलाई आउँदै आउँदैन त होइन नि त। यहाँनिर चाहिँ यो सिन्ट्याक्स युज हुन्छ भने म खोज्न त सक्छु कमसेकम होइन। त्यही भएर ल्याङ्ग्वेजहरू स्विच गर्ने, एउटा ल्याङ्ग्वेजलाई कम्प्लिट तपाईँले जान्नुभयो भने चाहिँ ल्याङ्ग्वेज स्विच गर्नलाई चाहिँ समस्या हुँदैन। त्यही भएर जति पढ्नुहुन्छ मजाले बुझेर पढ्नु, मजाले बिजनेस साइडबाट आफूले चाहिँ त्यसलाई इभ्यालुएट गरेर क्या सबै कुराहरू बिजनेस साइडमा एनालाइसिस गरेर त्यसरी चाहिँ पढ्ने हेबिट बसाल्नु है त। अब नेटवर्कको कुराहरू, इन्टरनेटका कुराहरू, अघि नै पनि हामीले कति कुरा डिस्कस गरिसक्यौँ होइन। के हो फिजिकल लेयर भनेको?
फिजिकल त्यही फिजिकल लेयरको जहाँबाट डेटा पास हुन्छ, त्यो जहाँ त्यहाँ हार्डवेयर पार्टहरू पनि नेटवर्क टोपोलोजी पनि आउँछन् अनि मिडियाहरू जहाँ सिग्नल कम्प्युटरले सिग्नलमा ट्रान्सफर गरेर अर्को कम्प्युटरमा पठाउँछ।
पढ्नुभयो लाइक हाम्रो वाइफाई जस्तो पनि भयो नि त होइन,
लाइक वाइफाई मिडियम भयो हाम्रो।
हाम्रो घरमा चल्ने वाइफाई जस्तो भयो क्या होइन, जसलाई चाहिँ हामीले के गर्छौँ आइएसपीको थ्रुबाट इन्टरनेट सर्भिस प्रोभाइडरले हामीलाई के गरेर हुन्छ,
इन्टरनेट कनेक्सन प्रोभाइड गर्छ।
प्रोभाइड गरेर हुन्छ होइन। अनि उसले के गर्ने, उसले सबै चिजहरू प्याकेजमा पास गर्ने हो नि त होइन, चङ्क चङ्क बनाएर पास गर्ने हो नि त।
हो।
सबै चिजहरू स्मल चङ्कमा हुन्छ नि त, एकैचोटि ठुलो ह्युज अमाउन्ट अफ तपाईँहरूलाई प्याकेज पठाउँछ त्यसले कहिले पठाउँदैन। तपाईँको कुराहरूलाई तपाईँहरूले एकदम तपाईँले त लेयरहरू त पढ्नुभयो होला नि त सबै होइन, IPv4 IPv6 पढ्नुभयो तिनीहरू, एप्लिकेसन्स लेयर फिजिकल लेयर भन्ने यिनीहरू पढ्नुभयो।
पठाउँदैन। रहेछ।
यहाँनिर त्यो खुर्कै पढ्दै सबै कुराहरू।
त्यही सातवटा लेयर भन्नुभयो होइन?
हजुर के भन्नुभएको थियो?
त्यही OSI model चाहिँ सातवटा लेयर भन्नुभएको हो नि।
हो, OSI मोडलको यो लेयरहरू पढ्नुभयो कि पढ्नु भएन?
यो OSI पढ्नु यही पढेको छ के हो।
पढिसक्यो है। अब यसले कसरी काम गर्छ भन्ने चिजहरू तपाईँलाई सबै थाहा छ नि त अब होइन। यसले हरेक
अब यसको डिटेल प्रत्येक लेयरको अब डिटेलमा पढ्दैछ।
हो, अब डिटेलमा पढ्ने केसमा चाहिँ जस्तै अब यसमा फिजिकल लेयरमा के हुन्छ, डेटा लिङ्क लेयरले कसरी प्याकेजहरू डिस्ट्रिब्युट गर्छ होइन। अब यो भनेको चाहिँ तपाईँको जस्तै डाउन टु अप हुनसक्छ नि त होइन, बटम टु अप हुनसक्छ। जस्तै यहाँनिर यो छ नि, यो इमेजलाई हेर्नु त, यहाँदेखि गइरहेको हुन्छ होइन। यो भनेको त सेन्डर हो नि त, ऊ जाने भनेको सेन्डर हो नि त।
हो।
अनि यो यता आउनु भनेको के भयो, रिसिभर भयो तपाईँहरू होइन।
सेन्डर हो। रिसिभर हो।
रिसिभरले के भन्नुभयो, सेन्डरले जसरी पठाइरहेको हुन्छ सेसन लेयर, ट्रान्सपोर्ट लेयर होइन, प्रेजेन्टेसन लेयर र एप्लिकेसन लेयर भनेको त एप्लिकेसन भनेको ट्रान्सफरको पार्टहरू होइन, प्रेजेन्टेसन लेयर भनेको चाहिँ कसरी त्यसलाई प्रेजेन्ट गरेर पठाउने भन्ने कुराहरू भयो, सेसन भनेको कसरी प्याकेजहरू ट्रान्सफर गर्ने भन्ने यो त पढिहाल्नुहुन्छ होइन। यसमा मैले धेरै टाइम पनि दिइनँ, तर यो चिजहरू पनि एकदम मोस्ट इम्पोर्टेन्ट चिजहरू चाहिँ हो OSI लेयरहरू होइन। त्यही भएर के हो आइपी एड्रेस भनेको?
इन्टरनेट प्रोटोकल एड्रेस त्यो युनिकली त्यो आइडेन्टिफाई डेटा ट्रान्सफर गर्नको लागि युज हुन्छ।
अनि आइपी एड्रेस र डोमेन नेमको कनेक्सन चाहिँ के हो? यो तिनवटाको DNS र यिन तिनवटा कनेक्सन चाहिँ के हो?
डोमेन नेम चाहिँ त्यो वेबसाइटको त्यो नेम हो, त्यो हामी ह्युमनले बुझ्ने। अनि आइपी एड्रेस चाहिँ त्यसको फिजिकल लोकेसन इन्टरनेटको एड्रेस हो। अनि डिएनएसले डोमेन नेम र आइपी को कनेक्सन गर्छ।
हो, मैले यही चिजहरू रिपिटेडली किन भनिरहेको छु?
यो इम्पोर्टेन्ट हो, त्यसैले हामीले सिकौँ भनेर।
यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ है। पछि हामीले मार्केटमा इन्टरभ्यूहरू फेस गर्ने केसमा पनि यस्ता चिजहरू चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू हुन्छ है। त्यही भएर मैले तपाईँलाई रिपिटेडली यो कुराहरू चाहिँ सेयर गरिरहेको छु। यो कुराहरू चाहिँ एकदम ध्यान दिएर बरु टिप्नुहोस्, कहीँ एउटा डायरी नै बनाएर टिप्नुहोस् अथवा कम्प्युटरमा कुनै नोट प्याड नै बनाएर टिप्नुहोस् होइन। यस्ता चिजहरू चाहिँ एकदम टिपेर, अनि फेरि सबै मैले भनेका चिजहरू सफिसियन्ट हुन्छ भन्ने होइन नि त होइन। म त हाई लेभलमा कति लिमिटेड कुराहरू भनिरहेको हुन्छु होला, कति चिजहरू म आफैले पनि बिर्सेको हुनसक्छु। तर त्यो चिजमा चाहिँ रिसर्च चाहिँ तपाईँहरूले पनि गर्नुपर्छ। फेरि सबै चिज चाहिँ सरले भनिदियो भन्ने चाहिँ होइन, मसँग तपाईँहरूभन्दा एक्सपिरियन्स होला होइन। एक्सपिरियन्स हुन्छ भन्नुको मिनिङ चाहिँ सबै चिज मलाई याद हुन्छ भन्ने हो त होइन नि त होइन। त्यही भएर रिसर्च चाहिँ तपाईँहरूले पनि गर्ने हो, किनकि अब आज रिसर्च गरेर भोलि मलाई यस्तो यस्तो हुँदो रहेछ सर यसमा भनेर मलाई भन्नु न, त्यसमा त मलाई पनि खुसी लाग्छ होला नि त। अँ यो त यसले यस्तो यस्तो मैले थाहा नपाएका कुराहरू पनि कति हुनसक्छ होइन, हुनसक्छ नि त मैले थाहै नपाएको कुराहरू। त्यही भएर त्यस्ता कुराहरूमा चाहिँ एकदम ख्याल गरेर रिसर्च चाहिँ जति पढाइन्छ त्यति कुराहरू चाहिँ एकदम बढी रिसर्च गर्ने हेबिट चाहिँ बसाल्नुपर्छ है। कोडहरू कसरी डिप्लोय गर्छौँ हामीले थाहा छ?
त्यो कोड चाहिँ डिप्लोय गरेको छैन, त्यसैले त्यसको बारेमा भन्न सकिँदैन अहिले।
ठिक छ, यसको बारेमा पनि म मजाले बुझाउँछु तपाईँहरूलाई, पछि म डेमो नै गरेर पनि देखाउँछु कति कुराहरू होइन। जस तपाईँहरूलाई यो सेसन, यो हाम्रो एक महिनाको यो पिरियडको सेसन सकिँदासम्म चाहिँ म एक लेभल चाहिँ तपाईँहरूलाई मार्केटमा निस्किन सक्ने चाहिँ बनाएर चाहिँ छोड्छु फेरि। तर त्यसमा चाहिँ तपाईँहरू पनि डेडिकेसन चाहिँ हुनु पऱ्यो। फेरि म मात्रै यहाँदेखि बोल्ने अब मलाई थाहा हुँदैन नि त, कतिजनाले उस्तै गरेर त्यहाँ म्युटमा राखेर कतिजना गायब सुतिसक्नु पनि भयो होला, 10 बज्न लागिसक्यो होइन। त्यही भएर त्यस्तो चाहिँ गर्नु हुँदैन, किनकि अब मलाई पनि सबै चिजहरू थाहा हुँदैन। यहाँ मैले अब तपाईँहरू सबैलाई मैले एक एकजनालाई नाम लिँदै सोध्दै गर्न पनि भ्याउँदिनँ होइन, किनकि मेरो एजुम्सन चाहिँ के हुन्छ भन्दा तपाईँहरूले सुनिराख्नु भएको छ। त्यही भएर त्यसमा सकेसम्म चाहिँ इन्टरेक्सन गरिदिनुहोस्, त्यो भयो भने मलाई पनि मजा आउँछ। स्टुडेन्टले बुझ्यो बुझेन, कम्तीमा पनि एकजना बोलिदियो भने त उसले त रिपिटेडली क्वेसन सोधिराख्यो भने त बुझिरहेको छ भन्ने चिज त हुन्छ नि त। मलाई पनि कन्फिडेन्ट भयो स्टुडेन्टले बुझिरहेको छ है भन्ने चिजहरू होइन। अब यो सेयर होस्टिङ, भिपिएस होस्टिङ र क्लाउड होस्टिङ भन्ने कुराहरू छ, यसमा सर्फेसली चाहिँ हामी पछि डिटेलमा कुरा गर्छौँ होइन। सेसनहरूको पछि अन्तिम अन्तिमतिर चाहिँ हामीले सबै तपाईँलाई देखाउँछु नै होइन। यसमा सर्फेसली टप लेभलमा कुरा गर्दा चाहिँ सेयर होस्टिङ भनेको चाहिँ अहिले नेपालमा हाम्रो नर्मल वेबसाइटहरू चाहिँ सी प्यानल होस्टिङहरू भन्छ नि होइन, सी प्यानलहरू भन्छ नि। सी प्यानलहरू होस्टिङहरू के गरेर हुन्छ भन्दा एउटा सर्भर किने हुन्छ, त्यसमा चाहिँ सबैलाई त्यही सेयर गरिदिएर हुन्छ क्या। तपाईँलाई 1 जिबी दिएर हुन्छ, अर्कोलाई यति जिबी उति जिबी भन्दै जिबीमा बेचिरहेको हुन्छ उनीहरूले होइन। ल तपाईँलाई 5 जिबी चाहियो भने 5 जिबीको सर्भर तपाईँलाई अभाइलेबल गराइन्छ, जुन चाहिँ पहिल्यै भएको सर्भरबाट चाहिँ उसले तपाईँलाई 5 जिबी मात्रै दिने हो भनेको पुरानै सर्भरलाई सेयर गरिदिने हो क्या मल्टिपल युजरलाई, तपाईँको सेपरेट सर्भर चाहिँ हुँदैन होइन। अनि क्लाउड होस्टिङ भनेको चाहिँ तपाईँको पर्सनल सर्भर हो सबै कुराहरू। त्यसमा चाहिँ तपाईँहरूले जति युज गर्नुहुन्छ, जस्तै एडब्लुएसका सर्भरहरू त सुन्नु भएको छ होला नि त होइन, सबै म्यानेज चाहिँ तपाईँहरूले नै गर्ने हो नि त त्यो सर्भर किनिसकेर। त्यसमा त तपाईँलाई म्यानेज गरेरै दिने भन्ने हुँदैन। त्यसमा तपाईँलाई दिने भनेको जस्तै सुरुमा हामीले ल्यापटप किन्ने बेलामा कस्तो हुन्छ, विन्डोज पनि नहालेको हुन्छ नि त, विन्डोज पनि अपडेट के अरे इन्सर्ट इन्डिकेट नगरेको हुन्छ नि त होइन, एकदम खाली।
त्यो विन्डोज।
विन्डोज पनि किनिसकेपछि विन्डोज हालिदिन्छ नि त होइन। सेम त्यस्तै सर्भर दिने हो एडब्लुएसले पनि हामीलाई। सबै चिजहरू हामीले नै त्यहाँभित्र म्यानेज गर्ने हो, लिनक्सहरू सेटअप गर्नेदेखि लिएर आफूलाई चाहिने माइएसक्युएलदेखि लिएर के के चाहिन्छ सबै चिजहरू हामीले नै इन्डिभिजुअल सेटअप गर्ने हो है। त्यही भएर यो क्लाउड होस्टिङ चाहिँ अहिले एकदम सेक्योर चाहिँ हामीले क्लाउड होस्टिङलाई नै मान्छौँ अहिलेसम्म केसमा चाहिँ सेयर होस्टिङ भन्दा होइन। सेयर होस्टिङमा चाहिँ हाम्रो डेटाहरू लिक हुने चान्सहरू चाहिँ म्याक्सिमम् हुने चान्सहरू चाहिँ हुन्छ, किनकि एउटै सर्भर मल्टिपलले सेयर गरेको हुन्छ होइन। त्यति बेला चाहिँ डेटाहरू चाहिँ एकदम लिक हुने चान्स चाहिँ हुन्छ। ल अब यो टपिक के हो, एचटिटिपी र एचटिटिपिएस भनेको
अनि सर भिपिएस सर्भरको बारेमा हल्का
ए यो चाहिँ भर्चुअल प्राइभेट सर्भर हो होइन। यो पनि तपाईँहरूको भर्चुअल प्राइभेट नै सर्भर हो, तपाईँहरूको पर्सनल सर्भर नै हो होइन। एउटा इन्भाइरोमेन्टमा तपाईँलाई एउटा फिजिकल सर्भर चाहिँ सेयर गर्दा हुन्छ क्या,
सेयर होस्टिङको जस्तै।
सेयर होस्टिङको जस्तै हो, तर त्यसमा चाहिँ तपाईँहरूको प्राइभेट पार्टहरू हुन्छ। सेयर होस्टिङमा एउटै सर्भर डिस्ट्रिब्युट हुने भयो होइन। भिपिएसमा चाहिँ तपाईँलाई लिमिटेड पार्ट चाहिँ एउटा फिजिकल्ली सर्भर चाहिँ तपाईँलाई इन्डिभिजुअल प्रोभाइड गरिदिन्छ क्या। जुन अहिले मैले क्लाउडको कुराहरू गरेँ नि, तपाईँले सेपरेट सेटअप गर्नुपर्छ भन्ने कुराहरू, त्यस्तै तरिकाले तपाईँहरूको पनि सेटअप चाहिँ त्यसमा गर्न मिल्छ, तर सर्भर चाहिँ सेयर नै हुन्छ। फेरि एचटिटिपी र एचटिटिपिएस भने चाहिँ के हो? ल एचटिटिपी र एचटिटिपिएस भनेको भन्नु त मलाई।
एचटिटिपी भनेको हाइपरटेक्स्ट प्रोटोकल, टेक्स्ट प्रोटोकल, अनि त्यो सेक्योर हुन्छ। अनि त्यसमा चाहिँ टिएलएस सर्भर त्यो सेक्योर लाइसेन्स मिल्छ हामीलाई।
के हो टिएलएस भनेको?
त्यो टप लेभल सर्भर हुन्छ नि, त्यो हल्का टप लेभल डोमेन जस्तै।
एस भने चाहिँ के हो? एस भनेको चाहिँ
सेक्योर।
सेक्युरिटी है। के फरक हुन्छ एचटिटिपी र एचटिटिपिएसमा?
एचटिटिपीमा त्यस इन्क्रिप्सन भएको हुँदैन, अनि एचटिटिपिएसमा इन्क्रिप्सन भएर डेटा जान्छ।
त्यही त, एचटिटिपिएस भनेर चाहिँ कस्तो, किन चाहिँ एचटिटिपिएस युज गर्ने, किन एचटिटिपी र एचटिटिपिएस चाहिँ किन युज गर्ने हामीले भन्ने कुरा क्या। एचटिटिपिएस किन युज गर्ने?
HTTPS त्यो सेक्योर हुन्छ। अनि आजकल अब धेरै वेबसाइटहरू हुन्छन् अनि ह्याक पनि हुन सक्छ, हाम्रो त्यो एट्याक गर्न सक्छन्, त्यसबाट बचाउन डेटालाई हाम्रो।
कसरी डेटा सेभ गर्छ त नि एचटिटिपिएसले?
त्यो अहिले त्यो थाहा भएन।
भनेको एचटिटिपिएसले कति सबै चिज इन्क्रिप्टेड गर्छ क्या, बुझ्नु भएन? इन्क्रिप्ट गरेर लिएर जान्छ होइन, इन्क्रिप्टेड डेटाहरू हुन्छ सबै कुराहरू होइन। भनेको सेक्युरिटी तपाईँले भिजुअल अन्डरस्ट्यान्डिङ चाहिँ हुँदैन क्या होइन, जस्तै ह्युमन रिडेबल चाहिँ त्यो हुँदैन डाइरेक्ट एचटिटिपिएसमा जाने बेलामा चाहिँ। एचटिटिपी भनेको चाहिँ तपाईँको ह्युमन रिडेबल हुने भयो सबै कुराहरू है।
हो।
त्यही भएर ह्युमन रिडेबल चाहिँ त्यसमा हुँदैन, सबै चिजहरूलाई चाहिँ इन्क्रिप्टेड गरेर राखिरहेको हुन्छ, जुन चाहिँ मेसिनले मात्रै बुझ्ने खालको ल्याङ्ग्वेजहरू हुन्छ होइन। मेसिन लेभल ल्याङ्ग्वेजहरू पनि पढ्यो नि त ल्याङ्ग्वेजहरू होइन, मेसिन ल्याङ्ग्वेज भनेर पढ्यो नि त। हो, मेसिन लेभल ल्याङ्ग्वेजहरू चाहिँ मेसिनले अन्डरस्ट्यान्डिङ गर्न सक्ने ल्याङ्ग्वेजहरू उसले सेट गरेको हुन्छ। अनि तपाईँलाई आवश्यक परेको बेलामा चाहिँ त्यो इन्क्रिप्टेड डेटालाई डिक्रिप्ट गरेर उसले सही रेस्पोन्स, तपाईँले सही रिक्वेस्ट आएको छ भने चाहिँ उसले त्यो डेटालाई डिकोड गरेर चाहिँ डिस्प्ले गरिदिन्छ होइन। त्यही भएर हामीले चाहिँ एचटिटिपिएस नै युज गर्छौँ है, एसएसएल सर्भिस प्रोभाइडरको लागि होइन। सेक्युरिटी सर्भिस हो नि त सबै कुराहरू। सर्टिफिकेट पनि एसएसएलको पनि सर्टिफिकेट त किन्नुपर्छ फेरि। त्यही भएर त धेरै जस्तो कतिजनाहरूको एचटिटिपीमै खुल्ने वेबसाइटहरू पनि हुन्छ नि त होइन, not secure भनेर लेखेको हुन्छ नि त्यही माथि। जस्तै यहाँनिर जस्तै टेकिसिसको वेबसाइटमा एचटिटिपी हान्नुभयो भने यसले त एचटिटिपिएस नै लिन्छ होला होइन, एचटिटिपिएस नै लिन्छ, एचटिटिपी होइन। यहीँनिर यो connection to this site is not secure भनेर दिइरहेको छ नि त होइन, देख्नु भएको छ?
देखिँदैछ।
हो, यहाँनिर not secure भनेर भनिरहेको छ नि त यसले होइन। भनेपछि एचटिटिपी चाहिँ सेक्योर छैन, एचटिटिपिएसमा राख दिए त भन्न खोजेको त हो नि यसले, एउटा सेक्युरिटीको लागि। त्यही भएर इन्क्रिप्टेड गरेर राख्ने कुराहरूमा यस्तामा इन्भेस्ट गर्नलाई चाहिँ कम्पनीहरूले हिचकिचाउँदैन क्या कहिले पनि, किनकि आफ्नो डाटा सेक्योर गर्नलाई त गर्नु पऱ्यो नि त सबै कुराहरू होइन। होइन किनकि हाम्रो साइडमा डिफ्रेन्ट टाइप्स अफ ह्याकहरू हुन्छ, कति कुराहरू ह्याकिङ गरेर हुन्छ होइन, स्क्रिप्टिङहरूबाट क्रस साइट स्क्रिप्टिङ यिनीहरू पनि तपाईँहरूले पढ्नुहुन्छ पछि होइन। अझ अहिले पढाउने बेला म पनि यिनीहरू कुराहरू पनि म डिस्कस गरौँला। के हो यिनीहरू रिक्वेस्ट र मैले स्ट्याटस कोडहरू भनिरहेको छु होइन, यो कहीँ युज गर्नु भएको छ कहिले, देख्नु भएको छैन कुराहरू?
यो कोड चाहिँ युज गरेको छैन अनि पोस्ट चाहिँ त्यो गरेको छु।
जस्तै
404 चाहिँ यहाँ देखिन्छ सधैँ जस्तो ज्यादा।
404 देखिन्छ होइन त? किन देखिन्छ 404?
त्यो पेज पाउन, त्यो पेजलाई पाउँदै छैन भनेर सर्भरमा रिक्वेस्ट।
पेजहरू देखिएन, केही छैन डेटाहरू भनेर चाहिँ 404 देखिन्छ होइन त। अनि सर्भरको इररहरू आयो भने 500 देखिन्छ होइन। अनि रिक्वेस्ट सक्सेस रेस्पोन्स आयो भने चाहिँ
200
200 आउने भयो होइन। रिडाइरेक्सन्सको लागि चाहिँ 301 आउने भयो। यो भने चाहिँ मैले जस्ट इक्जाम्पल राखेको मात्रै है। फेरि यो स्ट्याटस कोडहरू चाहिँ यिनीहरू चाहिँ तपाईँहरू सबै स्टडी गर्नुहोस्, यिनीहरू चाहिँ याद गर्नुपर्छ, टन्नै हुन्छ स्ट्याटस कोडहरू होइन। यो एपिआईहरूको स्ट्याटस कोडहरू चाहिँ टन्नै हुन्छ है, यिनीहरू सबै चिजहरू चाहिँ स्टडी गर्नुपर्छ। मैले मेन मेन तपाईँलाई सम्झिन सजिलो हो नि, तपाईँले फेस गरिरहेको कुराहरू भएको भएर मात्रै मैले यो चिजलाई चाहिँ यसमा लिस्ट गरेको। अनि यता गेट, पोस्ट, पुट र प्याच होइन, डिलिट भनिराखेको छु मैले, के हो यो?
गेट भनेको त्यो हाम्रो पेजबाट डेटा लिनको लागि त्यो हुन्छ, अनि पोस्ट गर्नको हामी फर्म त्यो सबमिट गर्छौँ, अनि पुट चाहिँ त्यो हामी अपडेट गर्छौँ त्यो एक्जिस्टिङ डेटालाई, फर्मलाई केही हाम्रो नाम एडिट गरेर फेसबुकमा अनि त्यसमा चेन्ज गर्छौँ, अनि पुट रिक्वेस्ट।
पुट र प्याचमा डिफरेन्स के छ त?
त्यो चाहिँ भएन थाहा अहिले। पुट चाहिँ ज्यादा युज गरेको छु अनि प्याच चाहिँ त्यो खासै फर्स्ट टाइम सुन्दैछु।
ल म भनिदिन्छु है त, सुन्नु ल। पुट भनेको चाहिँ तपाईँको सबै फर्म अपडेट हुन्छ, भनेको तपाईँले फुल नेम हाल्नुभयो, इमेल हाल्नुभयो, फोन नम्बर राख्नुभयो भने चाहिँ तपाईँको फोन नम्बर मात्रै चेन्ज गर्नुभयो भने पनि होइन, तपाईँको full name, email, phone number तिनटै चेन्ज भएर जान्छ, सबै तिनटै रिक्वेस्ट पठाउँछ क्या त्यसले, होइन। अनि प्याचमा चाहिँ के हुन्छ, जस्तै तपाईँसँग फुल नेम, इमेल र फोन नम्बर छ, तपाईँले फोन नम्बर मात्रै चेन्ज गर्नुभएको छ भने तपाईँको फोन नम्बर मात्रै लिएर जान्छ उसले, जति चिजलाई चेन्ज गर्नुभएको छ त्यतिलाई मात्रै लिएर गएर तपाईँहरूको आइडीमा अपडेट गरिदिन्छ। बुझ्नुभयो
बुझेको।
है? प्याच भनेको चाहिँ इन्डिभिजुअल सिङ्गल डेटालाई अपडेट गर्नुको लागि हामीले प्याच युज गर्छौँ, होइन। सबै फर्मलाई नै अपडेट गर्नु पऱ्यो भने चाहिँ पुट मेथड युज गर्छौँ है। ल यहाँ पनि मैले यही चिज रिपिट गरिरहेको छु है,
Front, back end and full stack.
Same चिज रिपिट गरिरहेको छु नि, होइन। त्यही भएर यो चिजलाई चाहिँ एकदम सिरियसली चाहिँ बुझिदिनुहोस्। फ्रन्ट इन्ड, ब्याक इन्ड र फुल स्ट्याकको मिनिङ चाहिँ मजाले बुझ्नुहोस् है,
Yes sir.
किनकि तपाईँहरू कुन वेमा जाने भन्ने चिज त तपाईँको इन्ट्रेस्ट चाहिँ कुन, तपाईँलाई पछि प्रोग्रामिङ गर्ने इन्ट्रेस्ट छ कि छैन?
छ।
छ नि, होइन। अहिलेसम्म कुन ल्याङ्ग्वेज चाहिँ सोचिराख्नु भएको छ?
जाभा स्क्रिप्ट राम्रो लाग्छ।
हो, जाभा स्क्रिप्ट राम्रो लाग्छ, होइन। भनिसकेपछि त्यो साइडमा रिसर्च गर्न थाल्नु पऱ्यो नि त तपाईँहरूले, होइन। अब जाभा स्क्रिप्ट भनेको चाहिँ के हो भन्ने चिज चाहिँ बुझ्नु पर्छ। जस्ट तपाईँ यो जाभा स्क्रिप्टको टेक्स्ट मात्रै जाभा स्क्रिप्ट हो त?
होइन।
होइन नि त, होइन। जाभा स्क्रिप्टको भित्र त हाम्रो त रियाक्टहरू सबै जाभा स्क्रिप्ट त हो नि,
नोड जेएस एक्सप्रेस पनि मङ्गो नेक्स्ट जेएसमा पनि त्यही।
सबै चिजहरू हो, सबै चिजहरू के हो? जाभा स्क्रिप्ट हो भनेको। अब जाभा स्क्रिप्ट स्टडी गर्ने मन भएको मान्छेहरूले चाहिँ जाभा स्क्रिप्टमा कस्ता कस्ता ल्याङ्ग्वेज, किन साउन्ड के भएको, जाभा स्क्रिप्टमा कस्ता कस्ता फ्रेमवर्कहरू युज हुँदो रहेछन्, होइन। कुन फ्रेमवर्क चाहिँ फ्रन्ट इन्ड हो, कुन ब्याक इन्ड हो, कुन चाहिँ फुल स्ट्याक फ्रेमवर्क हो र कुनले कसरी काम गर्छन् भन्ने कुराहरू चाहिँ मजाले स्टडी गर्नुहोस् है।
हुन्छ।
नबुझेपछि चाहिँ बरु मलाई सोध्नुहोस्, नबुझेपछि चाहिँ सोध्दा हुन्छ मजाले।
हुन्छ।
के हो यो स्ट्याटिक र डाइनामिक भन्ने चाहिँ? हाम्रो सबैजना एक्टिभ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्न होला है। 34 जना देखाएको छ, 34 जना कतिजना एक्टिभ हुनुहुन्छ? कतिजना एक्टिभ हुनुहुन्छ र रेज ह्यान्ड प्लिज। हात त सबैजना उठाइरहनु भएको छ, बोलेको चाहिँ एकजना मात्रै रहेछ, होइन?